चार्जिङवाला ब्याट्री नटोकिदिनु होला, टोकेर हुन्छ नि।
सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ। समृद्ध नेपाल निर्माणको आधार, स्वदेशी उद्यमशीलताको विस्तार, 16औं राष्ट्रिय ओैद्याेगिक प्रदर्शनी, कृषि प्रविधि र तथा पर्यटन महोत्सव 2082 को अवसरमा रूपन्देही उद्योग सङ्घले आयोजना गरेको पर्यटकीय प्रवेशद्वार र पूर्वाधार लुम्बिनी समृद्धिको आधार विषयक यो पर्यटन बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले धेरै लामो समयदेखि यो क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा छलफल र बहसहरू गर्दै आएका छौँ। ती हाम्रा छलफल र बहसहरू सँगसँगै निर्माण भइरहेका ती पूर्वाधारहरू र पर्यटनको क्षेत्रमा परेका प्रभावहरू कुन अवस्थामा छन् र त्यसको सम्भाव्य पाटोलाई केलाएर आज हामीले बहस गर्दैछौँ र त्यो बहसका लागि तत्त क्षेत्रमा लामो समयदेखि योगदान दिनुभएका आदरणीय विद्वत वर्ग हामीसँग हुनुहुन्छ। त्यसकारण आजको कार्यक्रमलाई अब हामी औपचारिक रूपमा सुरुवात गर्नेछौँ। हाम्रो कार्यक्रम औपचारिक र भाषणसँग सम्बन्धित भन्दा पनि बढी विषयसँग केन्द्रित बहस गर्ने आजको प्रयास छ। सोही रूपमा बुझिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु। आजको कार्यक्रमलाई औपचारिकता प्रदान गर्नका लागि, यो कार्यक्रमको अध्यक्षता गरिदिनका लागि रूपन्देही उद्योग सङ्घका अध्यक्ष एवं यो ओैद्याेगिक प्रदर्शनी मूल समितिका संयोजक आदरणीय कृष्णप्रसाद पराजुलीज्यूलाई अध्यक्षताको आसन ग्रहणका लागि म आग्रह गर्दछु। हामीले विभिन्न क्षेत्रसँग सम्बन्धित, खास गरी पर्यटन क्षेत्रसँग सम्बन्धित अतिथिहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरू आउने क्रममै पनि हुनुहुन्छ र उहाँहरू आइसके पछाडि हामीले आसन ग्रहण पनि गर्नेछौँ। र आजको यो कार्यक्रमको प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनका लागि हाम्रो संस्थाका पूर्व अध्यक्ष तेजकुमार पाठकज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहणका लागि आग्रह गर्दछु। र हामीसँग आजको यो बहस कार्यक्रममा सहभागी हुनका लागि आफ्नो महत्त्वपूर्ण समय लिएर पाल्नुहुने बहसकर्ताहरूलाई म आसन ग्रहणका लागि आग्रह गर्दछु। र हामीसँग बहसकर्ताका रूपमा आसन ग्रहणका लागि पर्यटन विकास परिषद लुम्बिनीका कार्यकारी निर्देशक रामु जोशीज्यू हुनुहुन्छ। म उहाँलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। लामो समयदेखि सरकारी क्षेत्रबाट पर्यटन क्षेत्रको विकास र यसको उन्नयनका लागि उहाँले काम गर्दै आउनुभएको छ, रामु जोशीज्यू। त्यसै गरी संस्कृतविद तथा पर्यटनविद डाक्टर गीतु गिरी, जसले धेरै खालका लेखहरू, त्यसै गरी अध्ययन र रिसर्चहरू गरेर पर्यटन क्षेत्रको सम्भावनाका धेरै पाटाहरू केलाउनु भएको छ। उहाँ पनि आजको यो बहस कार्यक्रममा सहभागी हुनुहुन्छ। त्यसै गरी पर्यटनसँग जोडिएको महत्त्वपूर्ण पाटो होटल क्षेत्र, सिद्धार्थ होटल एसोसिएसनका अध्यक्ष एवं होटल एसोसिएसन नेपाल हानका केन्द्रीय सदस्य श्री सीपी श्रेष्ठज्यूलाई म यो बहस प्यानलगत बहसको रूपमा सहभागी हुन प्यानलिस्टका रूपमा आसन ग्रहणका लागि आग्रह गर्दछु। र त्यसै गरी सोही क्षेत्रबाट होटल व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष एवं मणिमुकुन्द सेन उद्यान फुलबारीका अध्यक्ष श्री माधव नेपालज्यूलाई म यो प्यानलिस्टका रूपमा सहभागिताका लागि आग्रह गर्दछु। उहाँहरू चारैजनाबाट यो आज हामीले राखेको विषय पर्यटकीय प्रवेशद्वार र पूर्वाधार लुम्बिनीको समृद्धिको आधार विषयको यो बहसमा धेरै महत्त्वपूर्ण विषयहरू पस्कने हाम्रो प्रयास रहनेछ। र सरस्वती म आसन ग्रहणका लागि आग्रह गर्दछु। रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्षज्यूहरूलाई म आसन ग्रहणका लागि आग्रह गर्दछु। उहाँहरू आउने क्रममै हुनुहुन्छ, क्रमशः आसन ग्रहण गराउनेछौँ।
हामीसँग निवर्तमान अध्यक्ष दिलीप सापकोटाज्यू, म मञ्चमा आसन ग्रहणका लागि आग्रह गर्दछु। यो आजको बहसमा टिप्पणीकर्ताको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। टिप्पणीकर्ताका रूपमा हामीले छनौट गरेका छौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निमित्त महाप्रबन्धक श्री श्याम किशोर शाहज्यू टिप्पणीकर्ताका रूपमा हामीले उहाँलाई निमन्त्रणा गरेका छौँ, सायद आउँदै हुनुहुन्छ। त्यसै गरी लुम्बिनी बौद्ध विश्वविद्यालयका व्यवस्थापन विभागका प्रमुख डाक्टर श्री प्रसाद भट्टराईज्यू, उहाँलाई पनि म टिप्पणीकर्ताका रूपमा अघिल्लो रोमा आसन गर्नका लागि आग्रह गर्दछु। र टिप्पणीकर्ताकै रूपमा नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष श्री दिनेश पाण्डेज्यू र त्यसै गरी टिप्पणीकर्ताकै रूपमा स्तम्भकार, पर्यटन विषयका स्तम्भकार आदरणीय युवराज कणेलज्यूलाई पनि म टिप्पणीकर्ताका रूपमा परिचित भइदिन म आग्रह गर्न चाहन्छु। अगाडिपट्टि नै आइदिनु होला। यो प्रतिकूल मौसमका बीच पनि यो गहकिलो उपस्थिति जनाउनुहुने हाम्रा सम्पूर्ण अतिथि महानुभावहरूलाई स्वागत गरिदिनका लागि म यो कार्यक्रमका संयोजक रूपन्देही उद्योग सङ्घको कार्य समिति सदस्य तथा गोष्ठी संयोजक दिल्ली नारायण पाण्डेज्यूलाई म आमन्त्रण गर्दछु।
सञ्चालक विक्रम खड्काज्यू, रूपन्देही उद्योग सङ्घका सद्य अध्यक्ष एवं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 मा आयोजित पर्यटकीय प्रवेशद्वार र पूर्वाधार लुम्बिनी समृद्धिको आधार विषयक पर्यटन बहसका अध्यक्ष कृष्ण पराजुलीज्यू, आजको यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिका रूपमा मञ्चासीन रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष आदरणीय तेजकुमार पाठकज्यू, यस संस्थाका निवर्तमान अध्यक्ष आदरणीय दिलीप सापकोटाज्यू, आजको यो बहस कार्यक्रममा खास गरेर पर्यटन विकास परिषदमा रहेर यहाँ रहनुभन्दा अगाडि पनि पर्यटनकै विषयमा लामो अध्ययन अनुसन्धान गर्नुहुने आदरणीय पर्यटन विकास परिषद लुम्बिनीका कार्यकारी निर्देशक रामु जोशीज्यू, उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म हृदयदेखि नै यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। खास गरेर पर्यटन मेला जुन महोत्सवहरू हुने गर्छन्, जुन प्रदर्शनीहरू हुने गर्छन्, आम मानिसहरूमा बुझाइ के हुने गर्छ भने जब यो प्रदर्शनीहरू हुने गर्छन् नाचगान मात्रै हुन्छन्, रमाइला कुराहरू मात्रै हुन्छन्, बिजनेस र व्यापारका केही कुराहरू मात्रै हुन्छन् भन्ने खालको जुन बुझाइ छ, रूपन्देही उद्योग सङ्घले स्थापना कालदेखि नै खास गरेर राष्ट्र नै जुन उद्योगहरू छन्, जहाँ उत्पादन हुन्छन्, तिनीहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने अभिप्रायले यहाँको अवलोकन गर्दा पनि महसुस गर्नुभएको छ कि कुनै पनि स्टलमा हामी विदेशी ब्रान्डहरू राख्दैनौँ। नेपालमै उत्पादन भएका नेपाली उद्योगीहरूले गरेका उद्योगहरू र तिनका इलमहरू र त्यसबाट भएका उत्पादनहरू मात्रै हामी राख्ने गरेका छौँ। र यो 16औं अधिवेशनलाई पनि, 16औं प्रदर्शनलाई पनि हामीले त्यसै गरी नै निरन्तर गरिरहेका छौँ। र आज यो खास गरेर जुन अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा छ, यसै गरी लुम्बिनी विश्व शान्तिदीप जहाँबाट प्रज्वलन भयो, भगवान बुद्धको जन्मस्थल लुम्बिनी र पहाड तराई र केही हिमाल पनि रुकुमलाई पनि हेर्ने हो भने यस्तो प्राकृतिक रूपले अत्यन्तै सुन्दर लुम्बिनी प्रदेशलाई हामीले पर्यटकको एउटा हब बनाउन सक्छौँ र यसको विकासबाट यहाँ रहेका विभिन्न पेसा व्यवसायहरूलाई हामीले राम्रोसँग प्रोत्साहन गर्न सक्छौँ। तर यसको प्रचार प्रसारका अभावले, काम गराइका कतिपय तरिकाहरूका बेमेलका कारणबाट होला अथवा सङ्घ संस्थाको समन्वयको अभावले होला, यी विषयमा आज हामी यहाँ छलफल गऱ्यौँ भने यसले एउटा निष्कर्ष निकाल्नेछ र त्यो निष्कर्षले सिङ्गो देशलाई नै हामी एउटा सन्देश प्रवाह गर्न सक्छौँ भन्ने अभिप्रायले हामी यो बहस कार्यक्रम आयोजना गरेका हौँ। पत्रकार महानुभावज्यूहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, यसै गरी एक्सिस कलेजबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ जसले होटल म्यानेजमेन्ट पढ्नुहुन्छ। त्यसै गरी सिटी कलेज जहाँ टुरिज्म पढाइ हुन्छ त्यहाँबाट पाल्नुभएका नवोदित विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, अनुभव सघालेका र फेरि युवा पुस्तामा पनि यो खालको बहस हामी आज विज्ञहरूका बिचमा गराउन सक्यौँ भने यसले एउटा राम्रो रूप ग्रहण गर्नेछ भन्ने अभिप्रायले हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। हामी कार्यक्रम लामो गर्दै छैनौँ। अत्यन्तै कार्यक्रम आरम्भ गर्दा केही ढिलो भएको हामीले महसुस गरेका छौँ, तर निर्धारित समयभित्र नै हामी यो कार्यक्रमलाई सम्पन्न गर्ने एउटा अनुरोध गर्दै यो घनघोर छलफलमा यहाँहरू हुन सक्छ, यहाँहरू अत्यन्तै व्यस्त हुनुहुन्छ, जाडोको मौसम पनि छ, कामकाजहरू धेरै छन् र पनि यो कार्यक्रमलाई महत्त्व प्रदान गरी उपस्थित हुनुभएको छ।
सँग छ, त्यहाँ इन्ट्री गरेर आउँछन्। 91,000 आउँदाखेरि हामीले त्यहाँबाट चाहिँ कतिजनालाई तपाईँहरू पाल्पाको रानीमहल गइदिनुहोस्, तपाईँ यो स्वर्गद्वारी गइदिनुहोस्, तपाईँ चाहिँ रिडी गइदिनुहोस् भनेर हामीले त्यहाँबाट चाहिँ पुस हिसाबले चाहिँ त्यहाँबाट पठाइरहेका हुन्छौँ। अस्ति भर्खरको उदाहरणको कुरा, पाल्पा रानीमहल जानुभयो, रानीमहल गइसकेपछि साउथ इन्डियन एउटा ग्रुप थियो, युपीको एउटा ग्रुप थियो, उहाँहरू जानुभयो। गएर आइसकेपछि सूचना केन्द्रमा आएर त्यहाँ सूचना अधिकारीलाई तपाईँले यस्तो ठाउँ पठाउनु भयो, त्यहाँ चाहिँ के छ र केही पनि छैन, त्यहाँ एउटा बिल्डिङ मात्रै हेर्न पठाउनु भयो भनेर भन्नुभयो उहाँहरूले। अनि के हुन पर्थ्यो भनेर भन्दाखेरि त्यहाँभित्र कथा हुन पर्थ्यो, कथावस्तु हुन पर्थ्यो, त्यहाँभित्र राजाले बसेको यस्तो थियो, यो थियो, संरचना यस्तो थियो भनेर त्यसको हुन पर्थ्यो, केही बोल्ने कुराहरू हुन पर्थ्यो। हामी ठङ्ग्रङ्गै संरचना मात्रै हेर्न गयौँ, त्यो संरचना मात्रै हेरेर हामीलाई के भएर फोटो खिचाएर आयौँ, त्योभन्दा विषयवस्तु छैन भनेर त्यो हाम्रो कमजोरी हो। अहिले हेर्दाखेरि हामीसँग संरचना छ, तर त्यो संरचना चाहिँ हामीले जुन ब्युटिफिकेसन अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको गराउन पर्ने हो, जुन चाहिँ अब इन्डियामा गयो भने हामी विभिन्न ठाउँहरूमा जाउँ, मन्दिरहरू जाउँ, त्यो मन्दिर त्यो अनुसारको सजाइएको छ, अरू ठाउँमा जाउँ त्यो अनुसारको गन्तव्यहरू बनाइएको छ। हामीसँग प्राकृतिक गन्तव्य छ, ठिक छ, तर त्यसलाई पनि त्यहाँ वरिपरि एक्टिभिटी हामीले अलिकति गराउन नसकेको र त्यो नभएर प्रचार मात्रै अगाडि गरिदिँदाखेरि त्यसले चाहिँ नकारात्मक प्रभाव जाँदो रहेछ। जस्तो उदाहरणको लागि हामीले अहिले रिडीमा अस्ति गयौँ, सिडिओ कालीसँग बसेर अस्ति पनि कुरा गऱ्यौँ, रिडीमा साउथ इन्डियनको अहिले फ्लो बढी छ, पाल्पामा इन्डियनको फ्लो एकदमै राम्रो छ। त्यहाँ रिडीमा गइसकेपछि उहाँहरूले चाहिँ खाना खानलाई उहाँहरूले मान्नु भएन, आफ्नै भाँडा लिएर गएर उहाँहरूले पकाएर खानुभयो। अनि किन भनेर भन्दाखेरि त्यहाँ वरिपरि मासु काटेको हुन्छ, त्यो के अरे त्यो क्षेत्रमा चाहिँ भेज क्षेत्र, भेज त भन्छ, त्यहाँ छेउमा मासु काटेछ तर भेज थाली भनेर त उनीहरू त मान्दैनन्। भनेपछि अनि अर्को यो हाम्रो रामदीमा चाहिँ त्यो पालिकाको अध्यक्ष र हामी बसेर त्यो दुईवटा बस पुरै त्यो सिलिन्डरसहित थियो, अनि त्यहाँ सिलिन्डरसहित चाहिँ किन लिएर आएको, यो चाहिँ हुँदैन, पड्किन्छ यताउता भनेर ट्राफिक पुलिससहित कुरा गऱ्यौँ। उहाँहरूले यो बाटोभरि कहाँ चाहिँ भेज मात्रै पाइने ठाउँ कहाँ छ र हामीलाई सुरक्षित ठाउँ चाहिँ कहाँ छ, हामी भेज मात्रै खाने भन्ने हिसाबले कुरा गर्नुभयो। हुन त त्यो भेज जोन भनेर त बनाइएको छैन, भनेपछि हामीसँग संरचना छ। र अर्को कुरा त्यो संरचनालाई हामीले कसरी प्रस्तुत गर्ने भनेर हामीमा कमजोरी भएको छ। र स्पष्ट रूपमा भन्दाखेरि हामीले पर्यटन बुझेका छैनौँ, हामी धेरै पछाडि छौँ जस्तो लाग्छ। सरकारी तौरमा त हामी पछाडि छौँ, किन त्यो भन्नै पर्छ यो चाहिँ मासमा, किन भन्दा हामीसँग अहिले स्पष्ट नीति चाहिँ बनिरहेछ, प्रदेशले अहिले नीति बनाइरहेछ, ऐन बनाइरहेछ, तर हाम्रो पर्यटन लुम्बिनी प्रदेशको कसरी लाने त भन्ने हामीसँग एउटा छैन। र अर्को कुरा परिषदको कुरा गर्दाखेरि हामी तालिममा लक्षित छौँ, होमस्टेको प्रोफाइलहरू अहिले गरिरहेछौँ, सबै होमस्टेमा सांस्कृतिक कार्यक्रम कमसेकम भइदियोस् भनेर उहाँहरूलाई चाहिँ नाच गान तालिमहरू दिने प्लस सामग्री सहयोग गर्ने र कम्तीमा शनिबार चाहिँ त्यहाँ गएर स्थानीय खानाहरू खाउन् अनि त्यहाँ चाहिँ सांस्कृतिक कार्यक्रमहरू चाहिँ देखाउन् भन्ने हिसाबले हामीले त्यहाँ चाहिँ गरिरहेछौँ। र अर्को प्रवर्धनको अहिले चाहिँ हामी मुख्य रूपमा हाम्रो लक्षित कार्यक्रम भनेको हामी लुम्बिनी र बर्दिया राष्ट्रिय निकुञ्ज अनि त्यसपछि पाल्पा एउटा हिल स्टेसनको रूपमा यो चाहिँ एकदमै चाहिँ टार्गेट गरेर यसलाई काम गर्न पर्ने भन्ने हिसाबमा गएका छौँ। जस्तो उदाहरणको लागि अन्तर्राष्ट्रिय रूपमा अहिले हेर्दाखेरि पर्यटक बढ्दो क्रममा छ। नेपालमा चाहिँ पहिलाको तुलनामा आउने टुरिस्टहरू बढेछ र लगभग लगभग 67% चाहिँ नेपालमा आउने पर्यटकहरू चाहिँ रमाइलो गर्न, मनोरञ्जन गर्न आइरहेको पर्यटकहरू छ। धार्मिक पर्यटक 15-16% जति छन्। र हामीले अन्तर्राष्ट्रिय रूपमा लिएर जाने भनेको अहिले लाँदाखेरि रानीमहल अमेरिकामा गएर प्रचार गरेर रानीमहल हेर्न आउँदैनन्। हामीले चाहिँ भनौँ न कुनै एउटा गन्तव्य स्वर्गद्वारी भनेको इन्डियालाई लक्षित हो, चाइनामा गएर स्वर्गद्वारीको महत्त्व छैन, सिनेरीको रूपमा होला, धार्मिक रूपमा छैन। भनेपछि हामीलाई अहिले भनेको गन्तव्य लुम्बिनी नै हो हाम्रो चाहिँ, त्यही फोकस गरेर हामीले चाहिँ लुम्बिनीलाई अहिले लुम्बिनीमा चाहिँ त्यसको सामग्रीहरू जुन चाहिँ विभिन्न भाषामा, थाई भाषामा, चाइनिज भाषामा, श्रीलङ्कन भाषामा त्यसलाई चाहिँ लुम्बिनी विकास कोषसँग मिलेर एउटा सुरुवात गरेछौँ। त्यो भयो भने चाहिँ हामी जान नसकेको खण्डमा पनि त्यहाँ भएको राजदूतावासहरू मार्फत अनि त्यहाँ भएको सरकारी टेलिभिजन मार्फत सरकारी तौरमा अलिकति हामी प्रचार प्रसार गर्न सक्छौँ भन्ने हो। र योभन्दा बाहेक चाहिँ हामी होटल व्यवसायसँग मिलेर तालिम दिने, नेचर टुर गाइडहरू तालिम दिने र लाइसेन्स उपलब्ध गराउने, अनि लुम्बिनीमै गएर हामीले चाहिँ लोकल टुर गाइडहरू चाहिँ तालिम गरायौँ। बुद्धिस्ट युनिभर्सिटीसँग बुद्धिस्ट टुर गाइड भनेर तालिमहरू चाहिँ सञ्चालन गरेका छौँ। र हामी अर्को मेला महोत्सवहरूमा चाहिँ बढी मात्रामा जस्तो सांस्कृतिक मेला महोत्सव र अहिले जस्तो यो मेला महोत्सव भयो जहाँ चाहिँ स्थानीय उत्पादनहरू चाहिँ बढी मात्रामा खपत होस्, यस्तामा चाहिँ हामीले सहयोग गर्ने कामहरू गरिरहेछौँ। र योभन्दा बाहेक चाहिँ हाम्रो एउटा रिसर्च छ, अहिले चाहिँ हामी एउटा अनुसन्धानमा चाहिँ यो चाहिँ लुम्बिनीमा आएको पर्यटकहरू जस्तो बुद्धिस्ट सर्किटमा आएको पर्यटकहरू नेपालमा किन बस्दैनन् त भनेर यो चाहिँ 3 महिनासम्ममा हामीले चाहिँ एउटा चाहिँ भनौँ न यसको निष्कर्ष केही निकालौँला। किनभने लुम्बिनीमा चाहिँ अस्ति हामी गएर कुरा गर्दा पनि लुम्बिनीमा आउँदाखेरि उहाँहरूको इच्छा कस्तो भन्दाखेरि त्यो बौद्धिक जुन चाहिँ बुद्धिस्ट मय हुनपर्ने त्यो वातावरण चाहिँ त्यहाँ वरिपरि सबै चाहिँ भनौँ न आउने बित्तिकै शान्त हुनपर्ने र त्यहाँ गएर मायादेवी मन्दिर मात्रै होइन अन्य कुनै एक्टिभिटीहरू पनि हुनपर्ने भनेर चाहिँ कुराहरू आयो। किन भन्दा अरू सबै व्यक्तिगत गुम्बा हो त्यहाँ भएको, जम्मै आफ्नो आफ्नो देशको गुम्बा राखेको छ। त्यो गुम्बा एउटा चाहिँ स्ट्रक्चर हेरेर फोटो खिचाउने आफ्नो ठाउँमा होला, तर त्यसको महत्त्व त्यहाँ नदेखिएको पनि उहाँहरूले कुरा गर्नुभयो। एउटा मायादेवी टेम्पल मात्रै छ, त्योभन्दा बाहेक कहाँ जाने त? त्यहाँको स्थानीय तहमा जाँदाखेरि त्यहाँको स्थानीय तहमा चाहिँ लुम्बिनी र त्यहाँको स्थानीयको घुलमिल त्यति नभएको, अनि त्यसले गर्दा स्थानीयसँग त्यति अपनत्व नभएको, त्यहाँ चाहिँ अब कुनै टुरिस्ट जाँदाखेरि वरिपरि गाउँमा जाँदा त्यहाँ चाहिँ एउटा स्ट्रक्चर नभएको, अनि उहाँहरूले मायादेवी मात्रै हेरेर फर्किने। त्यसले गर्दाखेरि एउटा चाहिँ अब आज अहिले बेलुका मिटिङ पनि छ, अहिले दिउँसो चाहिँ हामी पूजा कन्टिन्युस चाहिँ प्रदेश सरकार हामी परिषदले मिलेर त्यहाँ चाहिँ लुम्बिनीमा हरेक दिन चाहिँ पूजा गर्ने हिसाबले यो कार्यविधि बनेको छ। अब छिट्टै नै हामी त्यो सुरु गर्छौँ। यो नै भयो। र योभन्दा बाहेक चाहिँ
होइन, यहाँसँग फेरि पनि आउँछु म।
हजुर हजुर हस् दादा।
धेरै क्षेत्रमा धेरै काम गऱ्यौँ भनेर पनि भन्छौँ। यो क्षेत्रमा पूर्वाधारका हिसाबले भन्ने हो भने अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट, विश्व शान्तिकै मुहान हामीसँग लुम्बिनी छ, त्यससँग जोडिएका अन्य भौतिक संरचनाहरू, पर्यटकीय क्षेत्रहरू, त्यसै गरी निजी क्षेत्रले पनि ठुल्ठुला तारे होटलहरू, केबुल कारहरू, धेरै खालका पूर्वाधारहरू बने। अब हामी पर्यटकहरूको जुन अहिले फ्लो छ त्यो तीव्र गतिमा बढ्छ भन्ने अपेक्षा थियो, तर त्यो ढङ्गले बढ्न सकेन। हामीसँग डाक्टर गीतु गिरी हुनुहुन्छ, जसले यो क्षेत्र, यो विषयमा धेरै अनुसन्धान पनि गर्नुभएको छ। डाक्टर साहब, यो पर्यटनको जुन ढङ्गको हामीले विकासको अपेक्षा गरेका छौँ पर्यटन क्षेत्रको, यहाँ धेरै पर्यटन व्यवसायीहरू पनि हुनुहुन्छ, यो सिलिन्डर र ग्यास चुलो लिएर आउने यस्ता खालका पर्यटकबाट हाम्रो आर्थिक समृद्धिको अपेक्षा चाहिँ अथवा सपना चाहिँ कसरी पुरा हुन सक्ला?
सरकारी निकायबाट भएका काम र अरू प्रदेश सरकारको पनि पर्यटन सम्बन्धी जो नीति छ, पहिलो दोस्रोमा ल म इन्भल्भ छु अहिलेसम्म केहीमा राष्ट्रिय पर्यटनको पनि इन्भल्भ भएको हुनाले ती कुराहरूलाई समेट्दै छोटो छरितो ढङ्गले मैले यहाँ सम्पूर्ण महानुभावहरूलाई केही अनुरोध गर्न चाहन्छु। सर्वप्रथम के छ भनेदेखि पर्यटन भन्दा भन्दै धेरै लामो समय हामीले बितायौँ। मैले नै 50 वर्षको हाराहारी अनुभूति गरेँ। मेरा मित्रहरू हुनुहुन्छ साइड साइडमै, यहाँ लानुपर्छ, जोडेर लानुपर्छ भन्ने अभियान विजय धिताल हाम्रो यहाँ सभापति हुनुहुन्थ्यो। त्यति बेला एउटा फर्म डेभलप गरेको थियो। सिपी सर यहाँ हुनुहुन्छ अहिले, होटेल होके लगायतको अहिले सायद धेरै सुभाष शर्मा हुनुहुन्थ्यो, अरू छौ नाम सबै लिएन मैले। त्यहाँदेखि सुरु गरेको क्रममा जुन ढङ्गबाट जानुपर्ने हो त्यो गतिमा चाहिँ हामी जान सकेनौँ। एउटा त सरकारको पोलिसी के छ, अन्यलग्रस्त छ, अहिले पनि छ, ठोकेर म भन्न सक्छु, किन हामीले अनुसन्धान गरायौँ धेरै ठाउँमा लुम्बिनीकै कुरा गर्नुहुन्छ, यहाँ हाम्रो जोशी सरले भन्नुभएको छ, यहाँ पनि ब्यानरमा छ, लुम्बिनीलाई सेन्टर पोइन्ट बनाउने हो, तर कनेक्टिभिटी खै मेजर इस्यु त्यो हो। टुरिज्म प्रमोसन कनेक्टिभिटी नभइकन हुँदैन। लुम्बिनी हामी बारम्बार भन्छौँ, विश्वविद्यालयमा अध्ययन गराउँदैछौँ, हेरिटेज टुरिज्मको बारेमा हामीले अध्ययन गराउन थालेका छौँ। अहिले भर्खरै पनि लेन्थ अफ स्टेको कुरा आइरहेछ, यसको बारेमा पनि हामी मास्टर तहका विद्यार्थीदेखि लिएर अध्ययन गरिरहेछौँ, गराएका छौँ। समस्या के छ भने मायादेवी मन्दिरमा आएर मात्रै जाने, तर अरू चाहिँ त्यहाँ लगभग 40 भन्दा बढी, 42 भन्दा बढी चाहिँ त्यस्ता कम्पोनेन्ट छन्।
शेरबहादुर महायान लगायत सम्पूर्ण त्यहाँसम्म पुग्दैनन्। कनेक्टिभिटी किन गराएनौँ हामीले? उदाहरणको लागि एउटा मैले भन्छु, यहाँहरू सबै जानकारी छ, त्यहाँ उनलाई सिद्ध बाबा हामीले ल्याउन किन सकेनौँ? बुटवलकै कुरा गर्नुहोस्, सिद्ध बाबाको स्टोरी टेलिङ गर्ने हो भने यति धेरै ठुलो स्टोरी छ। अहिले राम सरले भनिहाल्नुभयो, स्टोरी हामीले क्रिएसन गर्न सकेनौँ। तर स्टोरी तारेभिरदेखि ल्याएर माथिको त धुवाँ आउने कुरादेखि ल्याएर यसो कनेक्टिभिटी हामीले स्टोरी टेलिङमा बढी जोड्दा कनेक्टिभिटीमा जोड दिनुपर्छ। हुँदै भएका छैन भन्ने चाहिँ होइन, काम भएछ, पोजिटिभ भाइब्रेसन छ, नभए होइन। सरकारले पनि गर्न सक्ने गरेन, त्यो कुरो हो। पञ्चायतकाल थियो, हामीले पञ्चायत पनि गऱ्यौँ, विभिन्न आयो, अहिले आहन के के आहन, तर केही कुरा जुन किसिमले स्पिड गर्नु पर्यो त्यो चाहिँ काम भए छैन, यो तितो सत्य हो। अब यहाँ मैले भन्नै पर्छ, एयरपोर्टको जुन चाहिँ प्रोजेक्ट थियो त्यसमा चाहिँ South Asian tourism infrastructure development project थियो, त्यसमा पनि म इन्भल्भ थिएँ र एडिबीको प्रोजेक्टमा चाहिँ इन्भल्भ भएको हुनाले यस्ता सर्किट डेभलप गरिरहेको छ, यहाँहरूलाई जानकारी छ। मैले अगाडि भन्ने गर्छु, तिलौराकोट सर्किट अलग छ, स्मल लुम्बिनी सर्किट अलग छ, रामग्रामदेखि अलग सर्किट छ, सुनौली बेलिया भन्नुभयो, बेलियादेखि पाल्पाको सर्किट अलग छ। यसमा कनेक्टिभिटी गर्ने योजना भनेर दस्तावेज तयार छ, नेपाल सरकारको घरमा छ। खै पैसा अरबौँ ल्यायो, ऋण हामीले बोक्यौँ, एयरपोर्ट बनायो, कनेक्टिभिटी गरेर हामी किन अगाडि बढेनौँ? यो सरकारको दायित्व हो। निजी क्षेत्र एउटा प्रेसर ग्रुपमा रहन्छ, सबै कुरा निजी क्षेत्रले गर्न सक्दैन, त्यो हो। हामी एउटा प्रेसर ग्रुपमा छौँ सबै, तर सरकारले गर्नलाई प्रेसर ग्रुपमा हामीले त्यो क्रिएसन गर्न खासै सकेनौँ कि भन्ने मलाई लाग्छ। किनभनेदेखि सरकार विभिन्न पार्टीहरूको हुन्छ, पार्टीको आफ्नो पार्टीको सरकार गएर प्रेसर ग्रुपमा हामी काम गर्न सकेनौँ, अन्यथा नलिनु होला। त्यस जहिले पनि हाम्रो पेसालाई मेजर रूपमा गराएर हामी जानुपर्छ। युनिटी एकता अत्यन्त आवश्यक छ। त्यसरी गयो भने मलाई लाग्छ यो कनेक्टिभिटीकोमा अहिले भनिहालौँ, रेसुङ्गा जोड्न सक्छौँ सहजै। हामीले 1998मा यदि युनेस्कोबाट रिडीमा बसेर अनुसन्धान गरेको थियौँ 1998मा, जहाँ युनेस्कोले गराएको थियो, त्यति बेला रिडीको बारेमा हामीले एक वर्ष भएर त्रिभुवन विश्वविद्यालय र नेपाल सरकारको तर्फबाट अध्ययन गरेका थियौँ। रिडीको कुरा गर्नु भर्खरै त्यसो कनेक्टिभिटीलाई त्यहाँ जुन पानी थुनेर गएर चाहिँ विद्युत निकाली क्रममै हामीले त्यो रिपो आवश्यक छैन, पानी छोड्नुपर्छ भनेर सरकारलाई सजेसन दिइसकेका थियौँ। र त्यहाँ विभिन्न अरू कम्पोनेन्टहरू छन्। त्यसरी मैले के हार्दिक अनुरोध गर्न चाहन्छु भने यसरी हामीले जुन प्रेसर क्रिएसन गर्ने हो त्यो गरेर चाहिँ अगाडि जानु अत्यन्त आवश्यक छ। सरकारले गरेकै छैन भन्ने पक्षमा म छैन, गरेको छ, पञ्चायत भएको थियो, काम नभए होइन, हेर्नु हिजो पनि थियो, तर जुन स्पिडमा थियो त्यो स्पिड चाहिँ हामीले लिन सकेनौँ। प्राइभेट सेक्टरले हामीले प्रेसर ग्रुपमा काम गर्ने हो त्यो कमजोरी छ। स्टोरी टेलिङको आधारमा त छँदै छैन। मैले भने लुम्बिनी आएको मान्छेलाई त्यहाँ बस्ने लेन्थ अफ स्टे हामीले हेर्दाखेरि 4 घन्टा 3 घन्टा भन्ने कुरा आइरहन्छ। जस्तै मेरो समय हुनुहुन्छ, सिबिजी हुनुहुन्छ, उहाँ यसो भुक्तभोगी तपाईँ हामी सबै छौँ। त्यसैले यो लेन्थ अफ स्टे लुम्बिनीमै बढाउन सकेन हामीले। लुम्बिनी जुन विकास हो, लुम्बिनी विकासको यहाँ पनि मान्छे बढाउनु पर्ने पदाधिकारी खै त्यो सबभन्दा महत्त्वपूर्ण हो। लुम्बिनी विकास कोष भनेको छ, कोष मात्रै खडा भयो। त्यसैले उहाँहरूलाई पनि सम्पूर्ण गराएर काम गरेर उहाँले जिम्मेवारी छैन। अब अन्यथा होइन, म लुम्बिनी विकास कोषमा इन्भल्भ रहेँ त्यही समय, तर के भयो भने विडम्बना, लुम्बिनी विकासले के अर्थ लगाउँछ, लुम्बिनी विकास गर्ने भयो त बाहिर होटलको विकास गरेर हामीलाई के फाइदा हुन्छ भन्ने सोच छ। होटलको विकास हुन्छ, व्यक्तिगत फाइदा हुन्छ, उहाँहरूले पैसा कमाउनुहुन्छ, लुम्बिनी विकासले के फाइदा हुन्छ भन्ने पनि त्यस्ता सोच, ट्रेडिसनल सोचहरू अहिले पनि छन्। त्यसैले यो कुराहरूलाई प्रेसर ग्रुपमा हामी जुन व्यवसायी छौँ, होटल व्यवसाय, उद्योग व्यापार विभिन्न छ, यहाँ मैले सबै सम्बोधन गर्न सकिनँ, पत्रकार साथीहरू सम्पूर्ण छौँ। त्यसैले एउटा त्यो स्पिडमा कनेक्टिभिटी हामीले पोखरा जोमसोम प्रदेश सरकार पनि छ, म्यानुअलमा अगाडि पहिलो यो प्लानिङमै छ, प्लानिङ यहाँ जोमसोम लाने, नेपालमा चाहिँ कनेक्टिभिटी गर्ने, यहाँबाट ढोरपाटन लाने र चितवन लाने, पोखरा लाने, कनेक्टिभिटी गर्ने दस्तावेज त छ नि, म नि इन्भल्भ थिएँ हेर्नु। त्यसैले त्यो दस्तावेजलाई दस्तावेज मात्रै गराउनु भएन, इम्प्लिमेन्टेसनमा जोड दिनु पर्यो। प्रेसर ग्रुपमा चाहिँ सम्पूर्ण यहाँहरू लाग्नुहोस्, मेरो हार्दिक शुभकामना छ। अब अर्को पक्षमा म फेरि दिनेछु।
धन्यवाद छ डाक्टर साहबलाई, धन्यवाद छ।
र 8वटा, 5 स्टार होटल 4वटा, 4 स्टार होटल 8वटा यो जिल्लामा अहिले आबद्ध छ। र अर्को कुरो, र अरू जति पनि छ रूपन्देही जिल्लाको लुम्बिनी, बुटोल, भैरवा, सुनौली गरेर त्यसमा अरू सबै पर्यटकीय होटलहरू छन्, स्तरीय होटलहरू छन्। र यो होटलहरूमा हामीले करिबन चाहिँ नि लगभग 10,000 भन्दा बढीलाई चाहिँ नि रोजगारी हामीले दिएको छौँ। र दैनिक हामीले यो होटल इन्डस्ट्रीमा आएका पर्यटकहरूलाई हामी 10,000सम्म पर्यटकलाई राख्ने व्यवस्था हामीसँग छ, हामीले दिन सक्छौँ। र कुरा सन्दर्भ कहाँ आयो भन्दाखेरि अब भारतबाट आउने पर्यटकहरू, विशेष गरेर लुम्बिनीमा आउने पर्यटकहरू अहिलेसम्म चाहिँ नि विगतका वर्षहरूमा हाम्रो जबसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनेको थिएन त्योभन्दा अगाडि भारतबाटै भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा विदेशी पर्यटकहरू, एसियाका, विशेष गरेर एसियाका, जहाँ चाहिँ नि बढी मात्रामा बुद्धिस्टहरू छन्, करिबन बुद्धिस्टहरूको सङ्ख्या हेर्ने हो भने संसारमा 1 अरब 30 करोडभन्दा पनि बढी बुद्धिस्टहरू छन्। र यो सबै यो गाडी मार्फत इन्डियाबाट ट्राभल एजेन्सीहरूले हामीलाई बुकिङ दिएर हामी कहाँ आउँथ्यो र त्यो आएर लुम्बिनी जान्थ्यो। लुम्बिनीमा एक दिन स्टे गर्थ्यो। एक दिन स्टे पनि कति भन्दाखेरि 25% स्टे एक दिन, त्यसपछि अरू सबै फर्केर जाने अवस्था थियो। र त्यसमा पनि उनीहरू चाहिँ नै गएर चाहिँ मोनास्ट्रीमा गएर बसिदिने र मोनास्ट्रीमा बस्दाखेरि जस्तो त्यहाँ मोनास्ट्रीको मैले कुरै गर्दाखेरि त्यहाँ के छ भन्दाखेरि अहिले करिब चाहिँ 35वटा मोनास्ट्रीहरू छन्। नेपाल सरकारले उनीहरूलाई मन्दिर बनाउन दिएको त्यो मोनास्ट्रीहरूमा त्यहाँ चाहिँ व्यापार हुन्छ, त्यहाँ पर्यटकहरूलाई राखिने व्यवस्था गरिएको छ। हुन त एलइडीको विधानअनुसार मन्दिर बनाउनलाई वास्तवमा 10 कट्ठा मात्रै जग्गा दिने हो, तर त्यहाँ 2 बिघा 3 बिघा जग्गा दिएको छ। त्यहाँ होटलभन्दा राम्रो रुमहरू त्यहाँ बनाएर पर्यटकहरूलाई राख्ने व्यवस्था चाहिँ त्यहाँ भएको छ। यसलाई हामीले धेरै पटक नेपाल सरकारसँग, प्रदेश सरकारसँग हामीले अनुरोध गरेर यसलाई बन्द गराउनुहोस् भनेर, तर अहिलेसम्म बन्द गराउन सकेको छैन। एउटा पार्ट चाहिँ यो भयो। र यहाँ लेन्थ अफ स्टेको कुरा पनि आयो। लेन्थ अफ स्टे कसरी बढ्छ त? लेन्थ अफ स्टे बढाउनलाई जबसम्म हामीले लुम्बिनीको विकास, बृहत लुम्बिनीको विकास चाहिँ हामी गर्न सक्दैनौँ तबसम्म लेन्थ अफ स्टे बढ्दैन। जस्तो भर्खर पनि एउटा कुरा के आएको छ भन्दाखेरि मैले एउटा जानकारी गराउनै पर्ने हुन्छ। यो बृहत लुम्बिनीको विकासको लागि अहिले भर्खरै मैले एक महिना अगाडि वर्ल्ड ब्याङ्कसँग मेरो कुरा भएको थियो, मेरो छलफल भएको थियो। अनि वर्ल्ड ब्याङ्कसँग कुरा हुँदाखेरि यसको विकासको लागि जस्तो अहिले लुम्बिनीमा हेर्नुहुन्छ भने तपाईँले गएर घाँसै घाँस छ, त्यहाँको पूर्वाधारहरू हेर्न लायक पनि छैन कि अहिले। पहिलाभन्दा विकास त भएको हो, तर त्यहाँ अहिले हेर्नुहोस् झ्याङै झ्याङ छ। त्यो हेरेर वर्ल्ड ब्याङ्कले के भन्यो भने मैले 70 मिलियन डलर म दिन्छु, तपाईँले सहरी विकास मन्त्रालयबाट यसलाई चाहिँ बजेट निकासा गराउनलाई तपाईँहरू निजी क्षेत्रबाट प्रयास गरिदिनुहोस् भनेर उहाँले मलाई कुरा हाम्रो छलफलमा बैठक बसिसकेपछि अनि मैले चाहिँ नि यसको लागि चाहिँ नि हाम्रो लुम्बिनी विकास कोषको ज्ञान दाइजी हुनुहुन्छ, उहाँसँग मेरो यो विषयमा कुरा पनि भयो। र त्यो क्षेत्रमा चाहिँ नि जस्तो के अरे रेस्ट रुमहरू बनाउनलाई अब क्याफे हाउसमा आएको मान्छेलाई कमसेकम त्यहाँ सुविधा पाउने गरी त्यो किसिमको व्यवस्थाको लागि मैले भर्खर पनि यो अन्तिम सरकारको चाहिँ नि मन्त्री, हाम्रो सहरी विकास मन्त्री कुलमान घिसिङज्यूलाई यो कुरा अस्ति भर्खर गएर मैले राखेँ। यसरी चाहिँ नि 70 मिलियन डलर दिँदैछ, तपाईँले लुम्बिनीको लागि, लुम्बिनीको विकासको लागि, लुम्बिनी विकासको लागि यो चाहिँ नि रकम चाहिँ उपलब्ध गराइदिनु होला, निकासा गराइदिनु होला भन्दाखेरि उहाँले आश्वासन दिनुभएको छ। र मैले यो कुरालाई चाँडै अगाडि बढाएर म यो काम गर्छु भन्ने कुरो मलाई जानकारी दिनुभयो। र अर्को कुरो के छ भन्दाखेरि मैले यहाँहरूलाई भन्नै पर्ने हुन्छ, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जुन चाहिँ नि मलाई लाग्छ यो 2079 जेठ 2 गते यो उद्घाटन भयो। उद्घाटन पश्चात अहिले करिब करिब चाहिँ 3.5 वर्ष भयो, यसले निरन्तरता पाउन सकेको छैन। किन? त्यो हाम्रो कमजोरी हो या सरकारको कमजोरी हो? हामीले यो विषयमा नेपाल सरकार, प्रदेश सरकार सबैसँग छलफल गऱ्यौँ, कुरा गऱ्यौँ। आखिरमा यत्रो 40 अरब खर्च गरेर बनाएको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल किन सञ्चालनमा आउन नसकेको हो? यहाँहरूले हामीले भन्न नपर्ने कुरो, हामीले आन्दोलन गर्न नपर्ने कुरो यहाँहरूले यो किन चलाउनलाई प्रयास गर्नु भएन? प्रयास गर्नुभयो होला, आफ्नो ठाउँमा प्रयास गर्नुभएको हो। म एउटा सानो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, जुन कुरो यहाँहरूलाई थाहा छैन। यो एयरपोर्ट आजभन्दा 2 वर्ष अगाडि चलिसकेको हो, तर हाम्रा यहाँका ब्युरोक्रेट्सहरूले इन्डियासँग कुरा गर्न नजानेर एउटा शब्दले जुन चाहिँ हाम्रो तपाईँको करिब चाहिँ यो स्काई फ्लाई, ओपन स्काई फ्लाईबाट यो दुईटै क्षेत्रबाट ल्यान्ड पनि गर्ने उड्ने पनि भनेर टिप्पणी उठेर तयार भएर इन्डियाको परराष्ट्रमा पठाइसकेको थियो। र हाम्रो त्यो टिप्पणीमा के लेखेको थियो भन्दाखेरि, तपाईँहरूलाई धन्यवाद छ, यो तपाईँले काम गरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ भन्ने शब्द राखिएको थियो। पछि एउटा परराष्ट्रको सहसचिवले त्यो शब्दलाई हटाइयो कि हामी धन्यवाद किन दिने भारतलाई भनेर त्यो हटाएपछि इन्डियाले के गर्यो भन्दाखेरि त्यसमा हामी दिन्नौँ भनेर यसरी रोकिएको। नभए अहिलेसम्म यो एयरपोर्ट चलिसकेको अवस्था थियो। र अर्को कुरो मैले यहाँलाई भन्नै पर्ने हुन्छ, यो अहिले हाम्रो विश्वविद्यालय, बौद्ध विश्वविद्यालयमा अहिले जुन पढाइ भइरहेको छ युनिभर्सिटीमा, त्यहाँ करिबन स्टुडेन्टहरू अहिले मेरो ख्यालमा 100-200 भन्दा बढी स्टुडेन्ट छैन होला, I think जहाँसम्म लाग्छ।
3000 4000।
मैले के भन्न यहाँहरूलाई खोजेको भन्दाखेरि हामीले टुरिज्म प्रमोसनको कुरा गर्छौँ। हाम्रो डाक्टर साहबले पनि भन्नुभयो भर्खरै, टुरिज्म प्रमोसनको लागि हामीले गर्नुपर्ने आवश्यक पूर्वाधारहरू यो कनेक्टिभिटी नै हो। कनेक्टिभिटी भन्नाले दुईटा कुरा हुन्छ, एउटा एयर कनेक्टिभिटी र अर्को रोड कनेक्टिभिटी। यो नेपालमा यो हाम्रो रोडहरू बन्नलाई, किनभने मान्छे हेर्न आउने भनेको रोड राम्रो भएन भने पर्यटकहरू आउँदैन। र यसको प्रमोसनको लागि हामी सिद्धार्थ होटल सङ्घ नेपालले अन्य देशहरूमा गएर, श्रीलङ्का, थाइल्यान्ड लगायत देशहरूमा गएर हाम्रै आयोजनामा हामीले त्यहाँ कार्यक्रमहरू गरेर र तपाईँहरू चाहिँ लुम्बिनी आउनुहोस्। लुम्बिनी मात्रै होइन, हाम्रो प्रदेशको 12 जिल्लामा यत्रो डेस्टिनेसनहरू छ, जुन डेस्टिनेसनहरूमा हामीले इन्डियाका, भारतका यत्र 150 करोड चाहिँ जनसङ्ख्या छ, त्यहाँ करिब चाहिँ 80% हिन्दूहरू नै छ। त्यसलाई हामीले किन बेच्न सकेको छैनौँ? जबकि इन्डियाको, भारतको सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक बोलिरहनु भएको छ, तपाईँहरूले पनि सुन्नुभयो होला, पटक पटक बोलिरहनु भएको छ भारत।
म फेरि आउँछु, फेरि आउँछु। पर्यटकहरूको आगमन कम भएको अथवा बसाइ कम भएको गुनासो त छँदैछ। अर्कोतर्फ नयाँ नयाँ होटलहरूको रिबन काट्ने काम त फेरि त्यत्तिकै जारी पनि छ। यस्तो अवस्थामा चाहिँ खास गरी होटल व्यवसाय सञ्चालन हुने आफैमा राम्रै कुरा होला, तर पर्यटनको समग्र विकासका लागि चाहिँ हाम्रा व्यवसायीहरूमा त्यो खालको सोच चाहिँ कतिको विकास भएको छ?
गर्ने, छलफल गर्ने अनि त्यहाँदेखि यसो गर्दाखेरि आउँछ, उसो गर्दाखेरि आउँछ भनेर मात्रै हामी तात्विक निष्कर्षमा पुग्न सक्दैनौँ। सन्ततिहरूले पर्खेर बसिराखेका छौँ। हाम्रो अब चाहिँ नि आइ बेला भइसकेको छ। धेरै वर्ष लागि खटियो, खै त वातावरण तयार भएको, काम गर्ने वातावरण खै। म त ठोकेर भन्छु हेर्नु, त्यसो लामो घुमाएर बोल्न जाने पनि होइन। म कर्म गर्ने मान्छे हो, पर्यटनको क्षेत्रमा काम गर्ने मान्छे हो। भाषाहरू मिलाएर चाहिँ मात्रै आजलाई उम्कियो भन्ने मान्छे होइन। त्यसकारण कुरो के हो भन्नुहुन्छ भनेदेखि जबसम्म वन ऐन र पर्यटन ऐन संशोधन हुँदैन, हामी जस्ता पर्यटन क्षेत्रमा काम गर्ने मान्छेहरूले खुलेर काम गर्न पाउने वातावरण छैन। तात्विक निष्कर्ष भनेको यही हेर्नुहोस्, अरू धेरै कुराहरू गर्नुपर्ने जरुरी केही पनि छैन। त्यसकारण चाहिँ नि वन ऐन र पर्यटन ऐनलाई संशोधन गर्नको निम्ति हामी कति सक्छौँ, हामीले कति दबाब दिन सक्छौँ, त्यो नै प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। धेरै कुरा गर्न खोजियो नि त। होटल व्यवसाय लामो समयसम्म गरियो, एउटा केबल कारसम्म जोड्न पर्छ भनेर चाहिँ नुवाकोटसम्म केबल कार जोड्ने प्रयास गरियो। र एउटा कार्यक्रमलाई अथवा एउटा प्रोजेक्टलाई सफल पार्नको निम्ति करिब करिब 10 वर्ष लाग्छ भनेदेखि हामी कस्तो खालको कार्यक्रमहरू सम्पन्न गर्न सक्छौँ? यो सबैभन्दा चाहिँ जटिल प्रश्न यही होइन। मैले यति मात्र होइन, बुटोलमा रमाइलो गर्नुपर्छ, प्याराग्लाइडिङ सञ्चालन गर्नुपर्छ नुवाकोटको डाँडाबाट भने एउटा बुटो काट्न दिँदैन राज्यले, होइन? सामुदायिक वनले सबै सरकारी वन अथवा सामुदायिक वन जो व्यक्तिको हो कि जसो गरेर चाहिँ उसले आफ्नो क्रियाकलापहरू प्रदर्शन गरिराखेको छ। यस्तो अवस्थामा हामीले कसरी पर्यटन व्यवसायलाई समृद्ध पार्ने, पर्यटनको चाहिँ प्रवर्धन गर्ने, यो सबभन्दा बढी चुनौतीको कुरा हो। हामी चाहिराखेका छौँ नि त। आज म मणिमुकुन्द सेना उद्यान संरक्षण समितिको अध्यक्ष छु। त्यहाँ अध्यक्ष भएको नाताले चाहिँ थुप्रै कामहरू गर्ने चाहिँ इच्छा छ कि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई त्यहाँ भित्राउनको निम्ति यो काम गर्न सक्ने हो भनेदेखि आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रिन्थ्यो भन्ने चाहिँ छ। तर राज्यको तर्फबाट त्यो खालको वातावरण किन तयार हुँदैन? हामी अस्ति भर्खर अब धेरै नगरौँ, अहिलेको नयाँ जेनेरेसनले अलिक फरक किसिमका चाहिँ कुराहरू खोज्यो, फरक किसिमबाट लाग्नुपर्छ भनेर ट्री हाउस र ट्री रेस्टुरेन्टको चाहिँ कन्सेप्ट लिएर आयौँ के। हामी पर्यटनको क्षेत्रमा काम गर्ने मान्छेहरूलाई एउटा रुख उपलब्ध गराउन सक्दैन राज्यले, दुईटा रुख उपलब्ध गराउन सक्दैन। कति खुसी हुन्थ्यो होला पर्यटकहरू रुममा बसेर तलबाट बियरलाई चाहिँ रसीले तानेर, अन्यथा नलाओस् होइन, मासु लगायतको विभिन्न प्रकारहरू रसीले तानेर माथिपट्टि बसेर खाँदाखेरिमा आजका युवाहरू चाहिँ कति खुसी हुन्थ्यो होला। तपाईँ सक्नुहुन्छ? एउटा रुखको हाँगो मात्रै काटियो भने केही पनि गर्न सकिन्न। जहाँ कि नेपालका पर्यटकीय सम्पदाहरू भनेको डाँडा काँडामा छन् र ती सबै जङ्गलले घेरेको अवस्थामा छ। म त नुवाकोट विकास समितिको अध्यक्ष पनि हो नि, थुप्रै काम गर्नुपर्छ जर्जर भएको ठाउँलाई भनेर चाहिँ लागिराखेका छौँ, तर त्यो खालको चाहिँ वातावरण तयार भएको छैन। रूपन्देही यो उद्योग सङ्घले अलिकति अग्रसरता अथवा अग्रणी भूमिका चाहिँ खेलेर अब भोलिका दिनमा पर्यटकीय क्षेत्रहरूमा चाहिँ काम गर्ने वातावरण तयार गरिदिनु पर्ने आवश्यकता छ। लामो हुन्छ होला कुरो। फुलबारी सबैलाई चाहियो, पार्क सबैलाई चाहियो, अनि त्यो पार्कभित्र घुम्न जान सरकारी मान्छेहरूलाई पनि चाहियो, तर त्यहाँभित्र काम गर्न रोक्न चाहिँ त्यहीँबाट फेरि सुरु गरियो। यस्तो खालको परिस्थितिलाई चिर्ने कसरी हो, त्यहाँबाट सुरु गरौँ कि हामीले। अब त्यो गर्न सकियो भनेदेखि सहजै हुन्छ। अब पर्यटकहरू बुटोलमा किन आएनन्, किन रोक्न सक्नु भएन भन्ने प्रश्न पनि गर्नुभएको थियो। भएका सम्पदाहरूलाई हामीले कति कार्यक्रम गर्न सक्यौँ, सम्पदा क्षेत्रहरूमा जान योग्य आकर्षकको केन्द्र हामीले बनाउन सकेका छौँ कि छैनौँ, यो नै प्रमुख कुरा हो कि। बुटोलमा केही पनि नभएको त होइन नि, रूपन्देहीमा केही पनि नभएको त होइन नि, तर भएका सम्पदाहरूलाई पनि व्यवस्थित गरी काम गर्न सक्ने वातावरण छैन। निजी क्षेत्रले, प्राइभेट क्षेत्रको मान्छेले, सिङ्गल व्यक्तिले कुरा गर्ने भनेको त ल यस्ता खालका सम्भावनाहरू छन्, राज्यको तर्फबाट सहयोग प्राप्त हुन्छ भनेदेखि हामी समय दिएर काम गर्न तयार हुन्छौँ है भनेर त हामी बारम्बार भनिराखेका छौँ नि। तर यो खालको चाहिँ परिस्थिति सृजना भएको छैन अहिले पनि। अब रामु सर यहाँ हुनुहुन्छ, रामु सर मलाई भोलि फेरि त पनि पर्यटन परिषदको सदस्य हो नि भनेर गाइड नगर्नु होला। बजेट चाहिँ पर्यटन प्रवर्धन गर्ने भनेर रामु सर मार्फत चाहिँ रूपन्देहीभरिको पर्यटन प्रवर्धन गर्ने भनेर 6 करोड रुपियाँ दाम
प्रदेशभरि
प्रदेशभरिको काम गर्ने भनेर चाहिँ 6 करोड रुपियाँ बजेट विनियोजन गरिदिएछ। 2 करोड रुपियाँ दाम चाहिँ उहाँहरूको चाहिँ प्रशासनिक खर्चमा जान्छ, तलब सलब आदि इत्यादि के केमा जान्छ। यो 4 करोड रुपियाँले के गर्ने हो भनेको। यसकारण चाहिँ नि पर्यटनलाई राज्यले हेर्ने दृष्टिकोण कस्तो हो भन्दाखेरि यहाँ मुलुकको अब समृद्धि भनेको कि पर्यटनबाट हुन्छ, कि कृषिबाट हुन्छ, कि जलस्रोतबाट हुन्छ भनेर भन्ने। अनि यत्रो प्रदेशभरि बजेट विनियोजन गर्दाखेरि 4 करोड रुपियाँ बजेट विनियोजन गरिदिने, यसरी हुँदै हुन्न। हेर्नु, लाँचै कुराले पनि हुन्न, हुँदै हुन्न, समृद्धि पनि हुन्न, कहिल्यै पनि हुन्न। यही चालो भनेदेखि अर्को 30 वर्ष पनि हुन्न। त्यस कारण लागौँ कुनै न कुनै संस्थाले त अग्रणी भूमिका त खेल्नु पर्यो नि। यो बुटोलभित्र रहेका सबै संस्थाहरूले तपाईँको पछि लागेर चाहिँ हामी तयार छौँ कि वातावरण तयार गरिदिनुपर्छ। सबभन्दा पहिले कुरो वातावरण तयार गरिदिनु भयो भनेदेखि थुप्रै सम्पदा छन्, सम्पदाको क्षेत्रको बारेमा मैले कुरै गर्नु परेन कि तिनीहरू खोलामा धेरै पानी बगेर गइसकेको छ, तिनीहरूलाई ड्याममा आएर जलाशय बनाउन सकिन्न। गर्मीमा चाहिँ आन्तरिक बाह्य पर्यटकहरू आएर जलाशयमा चाहिँ पौडी खेल्न सक्दैनन्। 16-36 कुराको कुरा चाहिँ मैले यति धेरै पटक उठाएँ। अब मार्दै उठ्यो भनेदेखि 16-36मा बोटिङ सञ्चालन गर्नुपर्छ भनेर भन्छ, अनि चाहिँ भइसक्यो के।
युवराज सरले पटक पटक भन्नुभएको छ, ए बाबा कम्तीमा लखनऊका नवाबहरूलाई ल्याउने परिपाटीको विकास गरौँ न, त्यो इतिहास मसँग छ भनेर उहाँले भनिराख्नु भएको छ। हामी एक सिङ्गल व्यक्ति गएर ल लखनऊका नवाब साहबहरू तपाईँहरू बटौली आइदिनु पर्यो भनेर त भएन नि त। राज्यले त्यो खालको माहौल क्रिएट गर्नु परेन, राज्यले त्यो खालको माहौल बनाउनु पऱ्यो कि परेन? त्यस कारणले गर्दाखेरिमा हामीसँग पर्याप्त मात्रामा सम्पदा छन्। कतिपय व्यक्तिहरूले के भन्नुहुन्छ भने बुटोलमा त केही पनि सम्पदा छैन, बुटोलमा त होटलहरू पनि छैनन् भन्नुहुन्छ। मलाई कस्तो हुन्छ नि कहाँ गएर रुम्की जस्तो लाग्छ कि के भनेर छैनन्। हिजो कस्तो थियो बुटोल, आज कस्तो अवस्थामा पुगिसक्यो। आज 5 स्टार होटलदेखिबाट पर्यटकीय स्ट्यान्डर्डका होटलहरू त छन् त बुटोलमा। हालमा आबद्ध 350 जति होटल रहेछन् भनेदेखि अर्को पनि होटल व्यवसायी महासङ्घ नेपाल लुम्बिनी प्रदेशभरिमा र रूपन्देहीमा मात्रै 1200-1300 होटल छैन। मान्छे प्रदेशभरिको कुरा गर्ने भनेदेखि त्यो कति छ मान्छे भन्नुहोस्, 5000 जति होटलहरू त यहाँभित्र छन्।
लगभग 5000 छन्।
आज होटल बनिरहेका छन्, कायम लागेको अवस्था छ कि एयरपोर्टबाट यहाँ आउने जाने हेर्ने हुनुहुन्छ भने थुप्रै होटलहरू बनेका छन्। ती होटलको भविष्य मेरो भाषामा भन्नुहुन्छ भने अन्धकार छ। किनभनेदेखि हामीले त्यो खालको माहौल बनाउन सकेका छैनौँ। आज युपी र बिहारबाट अथवा इन्डियाबाट मान्छेहरू आइराखेको हुन्छ, आवश्यक पर्छ भनेदेखि भन्सारमा हो कि ती पर्यटकहरूलाई चेक गर्ने, यहाँलाई पोखरा पुग्नु जाने 50सम्म चेक गरेर चलो भाइ अब आइन्दा कोही भी नेपालमा जाऊ भन्ने खालको सन्देश प्रवाह गर्ने वातावरण हामीले तयार गरेको कि राज्यले गरेको? त्यो राज्यका सम्बन्धित निकायहरूले ध्यान दिएर सुन्नु पर्थ्यो कि पर्दैन, कार्यान्वयनमा लैजानु पर्थ्यो कि पर्दैन? यस कारण चाहिँ असाध्यै धेरै समस्याहरू छन्, लामो होला। यी समस्याहरूलाई निदान गर्नुको निम्ति लिपिबद्ध गरौँ, टिपोट गरौँ, कुन कुन ठाउँमा हामी जानुपर्छ जाउँ र अब बेला भयो है साथी हो। यो औद्योगिक प्रदर्शनी लागेको बेला मात्रै बहस गर्ने अनि त्यसपछि छोड्ने भनेदेखि यसको कुनै पनि अर्थ हुँदैन। आज सङ्कल्प गरौँ कि यहीँ बसेर सबैजनाले, विज्ञहरू हुनुहुन्छ, मलाई त डर लाग्छ, यता युवराज हुनुहुन्छ, उता ऋषि सर हुनुहुन्छ, यता डाक्टर साहब हुनुहुन्छ, पर्यटनविदहरू यहाँ हुनुहुन्छ, यहाँहरूको अगाडि म आफू यसरी बोल्न चाहिँ सान्दर्भिक पनि हुँदैन। तर अन्तिम निष्कर्ष के हो भने राज्यका सम्बन्धित निकायमा बसेका व्यक्तिहरू र नेतागणहरू अच्छा खासासँग सुध्रिनु पर्यो। राज्यको पर्यटन पोलिसी कस्तो बन्ने विषयमा घनीभूत रूपले सल्लाह गर्नु पर्यो, तब मात्रै यो मुलुकमा समृद्धि आउँछ। अहिले पहिलो चरणलाई यति कुरा राख्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
मधेसका सम्पूर्ण अतिथिगणहरू, मैले धेरै कुरा गर्नुभन्दा पनि छोटो रूपमा सबैभन्दा पहिला त मलाई आफूलाई लागेको यो राष्ट्रिय ओैद्याेगिक प्रदर्शनी सुरु हुन्छ, प्रत्येक वर्ष यो बैठक हुन्छ, त्यो बैठकमा हामी मजाले सुतेका छैनौँ, सबै आएका छौँ। त्यसपछि कता जान्छ फेरि अर्को वर्ष, अहिलेसम्म भएको यिनै कुराहरू हो। अब यो कतिसम्म लाने, को कोले लाने हो, के हामी बुढा बुढालाई लाने, कति युवाहरू लाने, युवाहरू अलिकति अगाडि बढ्नुपर्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु। यति मात्रै होइन, यहाँ यत्रो खर्च गरेर यो बनाएको छ। अब यो तपाईँको यो 15 दिन 10 दिन काम हुन्छ, त्यसपछि बन्द हुन्छ। कमसेकम हामीले हाम्रो हिसाबले यो उद्योगसँग गरेको काम धेरै राम्रो छ, किन यहीका व्यवसायहरूलाई बाहिरभन्दा यहीकालाई काम गर्नका लागि जो मेला महोत्सव लगाएको छ, तर यो मेला महोत्सव लगाइसकेपछि के गर्नु पर्यो भने अहिले 15 दिन अघि एकदम एक वर्ष बनाउनु होइन कि 15 दिन झोलाको लाउनुहुन्छ, 15 दिन जुत्ताको लाउनुहोस्, 15 दिन अरू राई कपडाको लाउनुहोस्, तपाईँका भएका उत्पादनको मिलाएर लगाउनुहोस्, के यो बन्द नगर्नुहोस्। एक एक वर्षसम्म पुरानो पनि हुन्छ होइन, सबै कुरालाई तपाईँ सम्पूर्ण 15 दिन एक एक महिनामा गर्नु न। यो हिसाबले हामी गर्दै गयौँ भने हाम्रो आफ्नो जुन उद्देश्य त्यो हुन्छ। र अर्कै जुन हिसाबले जुन कुराहरू आइरहेको छ, राज्यले त गरेन गरेन, राज्य गर्दैन, कहाँ पैसा पाइन्छ कहाँ के हुन्छ भन्ने अरू कसैले हेर्नै छैन अहिलेसम्म। र हामी पनि त्यसैमध्ये अलिअलि कहीँ पाइन्छ भनेर पछि लागेनौँ होइन, हामी पनि प्रायः सबैले नभनौँ। अब हामीले आफ्नो तर्फबाट के के गरेको छ, सबभन्दा पहिले पसिना वाणिज्य संस्थागत हिसाबले अथवा यातायात हामीले के गर्यौँ, मैले गरिनँ भन्ने कुराहरू सुरु गरौँ कि हामीले अरूलाई यसो गर्दाखेरि हामी आफू अबसम्म भएन भने अरू हुने हो। अहिले भने नि लिपिबद्ध रूपमा हामीले यसलाई अगाडि बढाउनका लागि सबै क्षेत्रबाट यसलाई हामी अगाडि बढाउनु पर्छ। यो कसरी गरिन्छ गर्दैन र राज्यले पनि गर्दैन। राज्य त एकछिन आउने बिहान गएर सबै कुरा गर्यो कि कहाँ पाइन्छ के गर्छ, हामी सबै भोलिका छ, सबै मान्छे यिनै हो, ए के आउँछ परिवर्तन नयाँ मान्छे त जाँदा अगाडि बढ्छ, आएकाले गर्छ भन्नुहुन्छ। हामीले देखिरहेको काम कसैले हामी आज यहाँ भाषण गरेर हिँड्यो, वातावरण छैन, दुई चिजै छैन कि पर्यटन मन्त्री वातावरण किन छैन भन्नुहुन्छ भन्दाखेरि मैले जान्ने भएदेखि देशमा चाहिँ 8-10 वटा आन्दोलन देखिसकेँ कि एउटा आन्दोलनको असर मिनिमम 4 वर्ष पर्छ। त्यो गर्दाखेरि तपाईँको 30-35 वर्ष आन्दोलनै आन्दोलनले देश गएको छ कि होइन? यो पर्यटन मन्त्री वातावरण होइन। अनि त्यो पर्यटन कसरी आउँछ जब देशै सुरक्षित छैन, जाने अवस्था छैन, खाने अवस्था छैन, हिँड्ने अवस्था छैन, डुल्ने अवस्था छैन भनेपछि त्यसको लागि सबभन्दा पहिला स्थायित्व, राजनीतिक स्थायित्व। यो पर्यटन मैत्री वातावरण बन्नको निम्ति सबभन्दा पहिला चाहिँ नेपालमा पर्यटन धेरै गर्नको निम्ति राजनीतिक स्थायित्व चाहिँ तपाईँको सुशासन हुन पनि जरुरी छ। मैले सानो उदाहरण दिएँ, भुटानमा के छ? भुटानमा धेरै पूर्वाधार बनाएको छ त छैन नि त। के छ भुटानमा? केही पनि छैन। वातावरणले जे दिएको छ त्यति छ, पहाडै पहाड छ। तर त्यहाँ आज चाहिँ पर्यटनको सङ्ख्या उच्च पुगेको छ। त्यही कमी हो हामीमा, पहिलो कुरा। दोस्रो कुरा चाहिँ लगानी मैत्री वातावरणको बावजुद पनि हामी लगानी गरिरहेका छौँ। आज हेर्नुहुन्छ भने यही रूपन्देहीमा मात्र अरबौँ रुपियाँ चाहिँ होटल इन्डस्ट्रीमा खर्च भएको छ। आज चाहिँ पोखरा जाने भने चाहिँ तपाईँको अलि हाई स्ट्यान्डर्ड लेभलको होटलहरू छ, सामान्य रूपमा चाहिँ पर्यटन बस्न सक्दैन। रूपन्देहीको कुरा गर्नुहुन्छ भने 200मा पनि त्यो पर्यटन यहाँ बुटोलमा बस्न सक्छ, रूपन्देहीमा बस्न सक्छ, 24-25 हजारसम्म चाहिँ 5 स्टार पनि बस्न सक्छ। त्यो किसिमको वातावरण त हामीले बनाएका छौँ त। तर खै जबसम्म स्थायित्व हुन्न तबसम्म चाहिँ पर्यटक आउनु सक्दैन। नम्बर 1 यो कुरा। नम्बर 2 के छ भन्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ संस्थागत समन्वय चाहिँ प्रतिनिधित्व सबैको चाहिँ भएको छैन कि यो पर्यटन क्षेत्रमा जहाँसुकै होस्। यही रूपन्देहीको बुटोलको मात्र कुरा गर्यो भने अब हामी नगरपालिका जाउँ, जिल्लामा जाउँ, जहाँ जाउँ, चारवटा मात्रै संस्थाको नाम हुन्छ कि होइन? छौँ त हामी पनि 1200-1300 सङ्ख्यात्मक छौँ अहिले हाम्रो डाटामा, कहीँ पनि नाम आउँदैन कि। यसरी चाहिँ सिङ्गल सिङ्गल हिँडेर कोही पनि गन्तव्यमा पुग्दैन है। सबैको स्वामित्व हुनु पऱ्यो कि, हरेक क्षेत्रलाई अगाडि बढाउनु सबैको स्वामित्व हुनु पऱ्यो कि, स्टेक होल्डर सबै हुनु पऱ्यो, तब मात्र चाहिँ तपाईँको पर्यटकहरू कसरी भित्र हामी गोष्ठी सभा गर्छौँ। अब फेरि हाम्रो चाहिँ अब चाहिँ 15, 16, 17 सडक खाना महोत्सव हुँदैछ। हामीले 75 सालदेखि यो गरिरहेको छौँ कि हामी पनि यस्तै सभा गोष्ठी गर्छौँ होइन, सबै गर्छौँ नि त। तर के छ भन्दा यसमा चाहिँ सबैको चाहिँ प्रतिनिधित्व हुनु पऱ्यो, गरिसकेपछि त्यो चाहिँ गन्तव्यमा पुग्नु पऱ्यो कि। यो भइसकेपछि पनि सबै सङ्घ संस्थाबाट चाहिँ अब पर्यटन प्रचार कसरी गर्न सकिन्छ भन्ने हिसाबमा एक मतका साथ अगाडि बढ्नु पऱ्यो, तब मात्र हुन्छ जस्तो मलाई लाग्छ। नत्र गोष्ठी सभा त हामी गर्दै कति गऱ्यौँ गरिरहेका छौँ। त्यो हिसाबले गर्दा पनि म धेरै बुढी गर्दैन, दुईवटा कुरा, लगानी मैत्री वातावरण हुनु पऱ्यो, पर्यटन मैत्री वातावरण हुन पऱ्यो।
हस् हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, म चाहिँ सुदीप भण्डारी। म चाहिँ पछिल्लो समय यो बुद्ध परिपथ.com मार्फत पर्यटन सम्बन्धी चाहिँ लेखिरहेको छु। आजको यो विषय सम्बोधन यथोचित पर्यटकीय प्रवेशद्वार पूर्वाधार लुम्बिनीको समृद्धिको आधार छ। यो प्रवेशद्वार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र बेलैयानाकाले प्रवेशद्वार छ। पूर्वाधार त अब यो एयरपोर्टदेखि लिएर थुप्रो पर्यटकीय पूर्वाधार छ। यसलाई चाहिँ साँच्चीकै चाहिँ एउटा समृद्धिको आधार बनाउनतर्फ हामी लागेका छौँ कि छैनौँ? छैनौँ, कोही पनि छैनौँ। किन भन्दा सरकारले त गरेको छैन, गरेको छैन। हामी निजी क्षेत्र पनि के छ, चिच्याइरहेको छौँ, चिच्याइरहेको छौँ, तरिकै थाहा छैन है। म भन्छु तरिका किन थाहा छैन, तरिकै थाहा छैन। जस्तो यो लुम्बिनी छ, अब छ, तर लुम्बिनीबाट चाहिँ यो कनेक्टिभिटीहरू लुम्बिनीलाई चाहिँ लुम्बिनी मुख्य पर्यटकीय गन्तव्य छ, यसको कनेक्टिभिटी खै? अब बुटवल मुख्य सहर छ, देशकै मुख्य सहर, पश्चिम नेपालकै प्रमुख सहर, यहाँबाट लुम्बिनीसँग सोझो सार्वजनिक यातायातको कनेक्टिभिटी खै छैन। लुम्बिनीबाट चाहिँ चितवन अनि बर्दिया सिधा कनेक्टिभिटी छ, पोखरा छ, सहर छ, छैन, छैन नि। हामी यसतर्फ लाग्दै लाग्दैन, कनेक्टिभिटी बनाउन वातावरण बनाउन लाग्दैनौँ, हामी बोली मात्रै रहेका छौँ। अनि यो प्याकेज र अनियमित अभियानका कार्यक्रमहरू हामी देख्दै सुन्दै सुन्दैनौँ, यहाँ चाहिँ सुन्दैनौँ कि प्याकेजका महोत्सव भयो, एकछिन चाहिँ सडकमा चाहिँ कलाकारलाई उठायो, साँच्चीकै दीर्घकालीन पर्यटकीय योजना थिए। मैले त यहाँ माधव सरसँग अध्यक्षज्यूसँग खै तपाईँको खाना महोत्सव त गर्नुहुन्छ, एउटा दीर्घकालीन अभियान गर्नुहोस् भनेर मैले भनेको छु, भेटेर भनेको छु, एउटा अभियानको नाम पनि दिएको छु, त्यसले 2 महिना त त्यो अभियान गर्नुहोस्, राम्रो काम गर्छ भनेर बताएको छु। अभियान गर्न कोही तयार छैन।
सरहरूलाई प्रश्न गर्न चाहन्छु। सिपी सर र रामु जोशी सर दुईजनामा केन्द्रित भएर यसको उत्तरको अपेक्षा गर्छु। पहिलो गन्तव्य भनेको चाहिँ, पहिलो प्रश्न भनेको चाहिँ रामु जोशीप्रति नै छ। उहाँले आफै भन्नुभएको छ, भारतीय पर्यटकहरू आउँदाखेरि सिलिन्डर र खानाको पोको समेत उतै बोकेर आउँछन्, यहाँ खालि डम्पिङ साइट बनाउन मात्रै आउँछन् भनेर भन्ने आशय उहाँको छ। पर्यटन परिषदले लुम्बिनीमा पर्यटकीय गन्तव्यको मास्टर प्लान बनाएको खोइ। उहाँहरूको बजेटको प्लानिङको हेर्दाखेरि अधिकांश प्लानिङ धार्मिक पर्यटनमा केन्द्रित रहेको मठ मन्दिर मस्जिद चर्चमा वितरणमुखी बजेट बनाएको देखिन्छ। धार्मिक संस्थाहरू त आफैले दिन सक्छन् त, त्यसका आस्थावानहरू छन्, चन्दा दिन्छन्, यो बाहेकै गरिन्छ, विभिन्न किसिमका गरिन्छ। सरकारी बजेट मन्दिर, मस्जिद र चर्चमा जानु भनेको दुरुपयोग हो भन्ने मलाई लाग्छ। त्यसका आफ्ना आफ्नै आस्थावान छन्, उनीहरू आफैले बनाउने चिज हो त्यो। त्यसमा चाहिँ पर्यटन शीर्षकको बजेट तपाईँहरूले जुन खर्च गर्नुभएको छ त्यो दुरुपयोग भएको छ भनेर भन्छु। तपाईँले मास्टर प्लान बनाएर यदि धार्मिक क्षेत्रहरूलाई प्रवर्धन गर्न चाहनुहुन्छ भने निश्चित एरियालाई मदिरा निषेध, मासु निषेध भनेर एउटा एरिया बनाउनुहोस्, जहाँ भेज खाने पर्यटकहरू आएर ढुक्कसँग बस्न सकुन्। एउटा त्यो प्लानिङ किन गर्न सक्नुहुन्न अहिलेसम्म? यो एरिया यहाँदेखि यहाँसम्मको धार्मिक एरिया हो, यो धार्मिक एरियामा चाहिँ माछा मासु रक्सी प्रतिबन्ध गरौँ भनेर हामी इन्डियाको पर्यटकीय क्षेत्रहरूमा जाने हो भने हरिद्वार जानु पुग्नु 5 किलोमिटर पहिल्यैदेखि मासु निषेध, मदिरा निषेध भनेर लेखिएको हुन्छ। त्यो अवस्थाको पूर्वाधार बनाउनको लागि यहाँहरूलाई केले छेकेको छ भन्ने मैले यहाँलाई चाहिँ प्रश्न गर्न चाहन्छु। र सिपी सर मार्फत सम्पूर्ण होटल व्यवसायीलाई के प्रश्न गर्न चाहन्छु भने, होटल व्यवसायीहरूको तपाईँहरूको सङ्गठन अमुक राजनीतिक दलबाट समूह बनाउने, चुनाव लड्ने र चुनाव जितिसकेपछि त्यो राजनीतिक दलमा बार्गेनिङ गर्ने, म यति धेरै होटल व्यवसायीहरूको अध्यक्ष हो, तपाईँहरूको पोल्टामा भोट पारिदिन सक्छु भनेर भन्ने कुरामा केन्द्रित छ भने कि शुद्ध व्यावसायिक हितका लागि यहाँहरू चाहिँ पेसागत हितको योजना बनाएर अगाडि बढ्ने। यहाँहरूले रक्सी नबेची होटल चल्दैन भन्ने मानसिकता हटाउन सक्नुपर्छ। मासु नबेचेसम्म होटल चलाउनै सकिँदैन भन्ने मानसिकता हटाउनु पर्दछ। निश्चित एरियाहरूमा, निश्चित ठाउँहरूमा मर्यादित तरिकाबाट ती सबै व्यवसायहरू गर्न सकिन्छ। आज पर्यटकीय प्रवेशद्वार भनेर भनिएको छ, के त्यो सरकारको मात्रै मुख ताक्नुपर्ने विषय हो? यत्र 1500-1600 होटल व्यवसायीहरूले एउटा फन्ड, एउटा कोष तयार गरेर त्यो कोषबाट एउटा गाइडहरूको व्यवस्था गरेर नाकामा बसेर आउने बित्तिकै नाकामा आउने पर्यटकहरूलाई यहाँ जान्दा भनेर कथाको एउटा कल्पना गरेर जितगढीमा जाँदाखेरि यसरी हामीले विदेशलाई हराएका थियौँ, विश्व विजेतालाई हराउनुको लागि हामीले यसरी लडाइँ गरेका थियौँ भनेर तपाईँको होटल व्यवसायको निजी क्षेत्रको गाइडले चाहिँ त्यहाँ प्रशिक्षण दिन सक्दैन, के पर्यटकहरूलाई चाहिँ अलिकति सूचना दिन सक्दैन, रानी महलको कथा सुनाउन सक्दैन।
हामीले
रेसुङ्गामा हामीले रेसुङ्गाको वशिष्ठ ऋषि गएर यज्ञ नगर्दा भए दशरथको बच्चा बच्ची नै हुँदैन थियो, राम जन्मिँदैन थियो, लक्ष्मण जन्मिँदैन थियो। त्यस कारणले त्यो रेसुङ्गाको जुन ऋषि हो त्यो ऋषिले यज्ञ गराएको कारणले गर्दाखेरि राम लक्ष्मणको जन्म भयो भनेर अयोध्यामा गएर चाहिँ पर्यटन व्यवसायका गाइडहरूले चाहिँ प्रशिक्षण दिन सक्दैनन्, अयोध्याका पर्यटकहरूलाई नेपालमा ल्याउन सक्दैनन्, सरकारकै मुख ताकेर बस्नुपर्ने किन? तपाईँहरूले आफ्नो सङ्गठन निर्माण गर्नको लागि धेरै खर्च गर्नुहुन्छ, अधिवेशन सभा र सम्मेलन गर्नको लागि लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ, चुनाव जित्नको लागि पनि भोज भतेर गर्नुहुन्छ। ती सबै कुराहरू उठाएर त्यो पैसाहरू कलेक्सन गरेर एउटा कोष बनाएर त्यो कोषले विभिन्न पर्यटन विज्ञहरूलाई यो क्षेत्रको पर्यटनको विषयमा फेलोसिप लेख्ने, पत्रकारहरूलाई चाहिँ नयाँ नयाँ गन्तव्यहरू पहिचान गरेर चाहिँ लेख लेखे बापत, अनुसन्धान गरे बापत उनीहरूलाई चाहिँ फेलोसिप दिने, योजनाकारहरू यो जुन अनुसन्धानकर्ताहरूको लागि चाहिँ त्यो त्यो ठाउँमा घुम्नको लागि चाहिँ बजेटको व्यवस्थापन गर्ने क्षेत्रमा निजी क्षेत्रहरूलाई काम गर्नको लागि कसले छेकेको छ, के कारणले तपाईँहरूले त्यतातिर चाहिँ ध्यान दिनुभएको छैन भन्ने मेरो प्रश्न छ। धन्यवाद। धन्यवाद।
धन्यवाद। मलाई लाग्छ मेरो दृष्टिकोण यस विषयमा अलिकति क्लियर छैन कि हामी सबैले हामीले पर्यटनको बारेमा हामी सबैले नयाँ बारेमा सोच्नुपर्ने हो कि हामीले टुरिज्म भन्यौँ कि यसलाई एक प्रकारको इजमको रूपमा आयो, अनि त्यसपछि इकोनोमिक्समा आएको भएर खास गरी इकोनोमिक्स सब्जेक्ट भयो कि इन्डस्ट्री भनेर हामी सबैले बुझ्छौँ। र धेरै जसोको मनमा के देखिन्छ भने टुरिज्म भएपछि पैसा आउँछ, विदेशी आउँछ, डलर आउँछ। यो टुरिज्म मलाई लाग्छ यो इन्डस्ट्रीको रूपमा त नेपालमा त देख्दिनँ मैले। यो हस्पिटालिटी पनि भएन, टुरिज्म म्यानेजमेन्ट पनि भएन। सबभन्दा पहिला प्रत्येक व्यक्तिले जो सिटमा लागेको छ नि टुरिज्म लाइबिलिटी बुझ्न पर्यो कि हामीले एक वर्षलाई भनौँ न टुरिज्मको लाइबिलिटी मेरो के, मेरो लाइबिलिटी के हुनसक्छ, वास्तवमा टुरिज्म शब्द पनि गलत छ क्या, संस्कृतको शब्द भने त देशाटन या तीर्थाटन हो, दुईवटा शब्द छ। पर्यटन भन्ने शब्द प्रयोग त मैले पुरानो किताबहरूमा कहीँ देख्दिनँ। टुरिज्म भनेको वरिपरि भौतारिनु, देशाटन भनेको एक ठाउँबाट अर्को ठाउँमा जानु, ज्ञानका लागि धनका लागि, फर्केर पनि आउनु। जस्तै ऊ आएको थियो नि, ह्वेनसाङ आयो, चिनबाट आयो, इन्डियामा ज्ञान लियो, तर फर्केर गयो, थुप्रो मान्छे लिएर गएको थियो। अब हाम्रो समस्या त के छ नि, विदेशी टुरिज्म आएन भने हामी गुनासो गर्छौँ, हाम्रो देशका लाखौँ मान्छे कता गएछन्, के गर्ने त, को आउँछ हाम्रो देशमा? हाम्रो देशकै मान्छे छैन भने। त्यसैले हामीले पहिला आन्तरिक टुरिज्मलाई फोकस गर्छौँ सबैले। यसको लागि सबभन्दा बेस्ट उदाहरण भनेको तीर्थाटन नै हो अहिलेको लागि, जुनको हाम्रो बजेटैमा आउँदैन। पोलिसीले सरकारले बजेट दिएको छ भन्ने मैले सुनेको छु, तर तीर्थाटनको योगदानको बारेमा जुन रूपमा आउनुपर्ने एनालिसिस हुनुपर्ने त्यो छैन जस्तो लाग्छ है मलाई त। किनभने तीर्थाटन छ, त्रिभुवन घुम्न जान्छ, कसैले बोलाउनु पर्दैन, मान्छे आफै आउँछ। अनि त्यसपछि सबै मान्छे दोकान गर्छन्, बस गर्छन्। किन कसैले यस्तो भन्न सक्दैन कि ल यो अहिलेको माघ 1 गते हामीले 50%मा यातायात पुर्याइदिन्छौँ। ल एउटा आश्रमको मठाधीशले के भन्नुहोस् भने आउने जतिले हामीले चिया फ्रीमा खुवाउँछौँ हामी आउनेहरूलाई। होटलवालाहरूले के भन्नु भने यो आउनेको माघमा हामीले जुन खिचडी खुवाउँछौँ या चिज खुवाउँछौँ एकदम क्वालिटीको हुन्छ, अरूको बेला भन्दा सस्तो हुन्छ। यो लायबिलिटी हामीले प्रत्येक ठाउँमा हामीले लिने कि नलिने भन्ने कुरो हो कि सरकारले के गरेन, निजी क्षेत्रले भर्ने हो, निजी क्षेत्रले आँट्ने हो, बरु निजी क्षेत्रले कोसिस गर्नुहोस् हामीलाई लियो अधिकार, हामीलाई चाहिएन तिम्रो पोलिसीबाट अरू केही चाहिँदैन भन्ने हुन्छ सरकारलाई। हामी गर्छौँ भनौँ, आँटौँ र लाइबिलिटी लिउँ, 5 वर्ष प्रोग्राम बनाऊ। मलाई लाग्छ यो गऱ्यो भने हाम्रो तीर्थयात्रा हामीले न सुरु नगरिकन अर्को कोही आउँदैन। पहिला हामी नेपालीहरू घुम्न सिकौँ न। यात्रा संस्करण लेख्न थाहा कि देखिरहेको छैन नेपालीहरूले, यात्रा संस्करण कम कम लेख्छन्। भनेपछि हामीलाई घुम्ने बानी आफ्नो छैन, हाम्रो छ भने तीर्थयात्रा लेख्छ मुख्य रूपमा, त्यसका कुराहरू हामीले भेट्छ। यसैलाई तीर्थयात्रालाई ब्रड बनाउँदै जाने र टुरिज्मको ठुलो भाग बनाएर पोलिसी गरौँ भन्ने म चाहन्छु। धन्यवाद।
आदरणीय विद्वान महानुभावहरू, राम्रैसँग विषय प्रवेश भएको छ। मैले धेरै कुरा केही गर्न चाहिनँ, कुरा गर्ने सबैले आफ्नै रहेछ, मैले पनि केही आफ्नो कुरा गर्छु। म नेपाल उद्यान महासङ्घको अध्यक्ष। आदरणीय विद्वान महानुभावहरूले पर्यटन क्षेत्रका कुरा गर्दै गर्दाखेरि मुख्य विषयवस्तु छुटाउनुहुन्छ, मलाई दुःख लाग्छ। लुम्बिनीमा मान्छे बसेन भन्नुभयो डाक्टर साहबहरूले, विद्वान महानुभावहरूले, किन बस्छ? त्यहाँ एउटा राम्रो मिराकल गार्डन जस्तो उद्यान, रमणीय उद्यान, स्वप्न बगैँचा, खै किन बस्छ? बस्दैन। सबैलाई सिमेन्टका थुप्राहरू बनाउन दिएर लुम्बिनी बच्छ? कङ्क्रिट गरेर बच्छ? बच्दैन। आदरणीय रामजोशी सरले भन्नुभयो हाम्रो यो रानी महलको कुरा, भवन हेरेर मान्छे किन जान्छ? बजेट छुट्याउँदाखेरि रानीमहल एरियामा ठुलो उद्यान गराउने, पार्क गराउने भन्नुहोस् न, रमणीय स्थल गराइदिनुहोस् न। हरेक जोडीहरू गएर त्यो एक रात बस्छ, दुई रात बस्छ, त्यो कुरा किन उठाउनुहुन्न? आज हिजोका बगैँचाहरू, हिजोका सिमसार क्षेत्रहरू, हिजोका झरनाहरू, पुरातात्विक क्षेत्रहरू, ऐतिहासिक क्षेत्रहरू अहिले उद्यानको रूपमा परिणत गर्ने कुरा किन उठाउनुहुन्न? अनि त्यसै कुरा गर्ने मेरो यसमा अलिकति अब्जेक्सन छ। मैले धेरै पटक भन्ने गरेको छु, आदरणीय विद्वान महानुभावहरू, अब पर्यटकहरू आएर बसमा घुम्न आउनु होइन, सिमेन्टका थुप्राहरू हेर्न आउनु होइन, प्रकृतिसित रमाउन आउने हो। ती प्रकृतिलाई जहाँ जे छ त्यो चिजलाई उजागर गर्ने कुरा उद्यानहरू हो। अब धार्मिक पर्यटकले मात्रै सबै कुरा हुँदैन है। धार्मिक पर्यटक क्षेत्रीय क्षेत्र जहाँ जहाँ छ नि त्यो ठाउँमा व्यवस्थित रूपमा उद्यान पार्कहरू बनाउनुपर्छ भनेर हामीले उद्यान महासङ्घले एउटा अभियान चलाएको छ। आदरणीय सम्पूर्ण विद्वान महानुभावहरूलाई पर्यटन क्षेत्रको कुरा आउँदाखेरि अब पार्कहरू, उद्यानहरू, घुम्ने रमणीय स्थानहरू, स्वप्न बगैँचा जस्ता त्यस्ता कल्पना गरिएका त्यस्ता चिजहरू भएनन् भने हाम्रो पर्यटन व्यवसाय भस्टाउँदैन भन्ने कुरालाई जोड दिनुको लागि मैले अनुरोध गरेँ। अन्यथा भएको भए क्षमा पाउँ। नमस्कार, धन्यवाद।
धन्यवाद, धन्यवाद छ।
जवाब दिन लागि।
अब अन्तिम एकजना भन्ने आयो कुरा, त्यस पछाडि
सम्बोधन यथोचित म सुन्दर भण्डारी एउटा धार्मिक क्षेत्रको प्रतिनिधित्व गर्दै धेरै राम्रो प्रयास भएको छ। वास्तवमा यो पर्यटन क्षेत्रको प्रवर्धनका लागि एउटा मुख्य आधार धार्मिक गन्तव्य र धार्मिक पर्यटन भन्ने आवाज उठिरहेको छ। त्यसको लागि आयोजकलाई धेरै आभार। र वास्तवमा हामीले देखिरहेका छौँ लुम्बिनी, पशुपतिनाथ, मुक्तिनाथ लगायतका धार्मिक तीर्थहरूमा भारतीय पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। कतिपय ठाउँमा नेपालीहरू पुगेका छैन। अघि बाबा सरले भनिसक्नुभयो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने विषय, यो सबैले मनन गर्नुपर्ने विषय एउटा त्यो देखिएको छ। र हाम्रा धार्मिक सम्पदाहरू, मठ मन्दिरहरू दिन प्रतिदिन बनिरहेका छन्, नयाँ नयाँ संरचनाहरू बनिरहेका छन्, तर पुराना पुरातात्विक सम्पदा र मठ मन्दिरहरू त्यसको जीर्णोद्धार भएको छैन, त्यो चाहिँ झन् बिग्रेको अवस्थामा छ। यसका लागि राज्य लगायत सबै क्षेत्रबाट त्यसलाई एउटा मनन योग्य विषय भइआएको छ। पुराना मठ मन्दिरको पनि संरक्षण र सम्वर्धन गर्नका लागि सबै लाग्नुपर्ने जरुरी देखिन्छ, एउटा कुरा। र अर्को कुरा, तिनै मठ मन्दिरको मठ मन्दिर त बनेका छन् तर तिनका पूजाआजाहरू भएका छैनन्, आरतीहरू नित्य नियमित रूपमा भएका छैनन्, जसले गर्दा मन्दिर आफैमा पुरानो जीर्णोद्धार भइरहेको छ, जीर्ण भइरहेको छ भने अर्को चाहिँ धार्मिक क्षेत्रबाट दृष्टिकोणबाट हेर्ने हो भने पनि त्यो पूजाआजा नहुनु आफैमा एउटा अनिष्टताको सङ्केत पनि हो। र यसलाई जगेर्ना गर्नका लागि पुरुषोत्तम गुरु यही हुनुहुन्छ। उहाँले धेरै मठ मन्दिरमा हामी लगायतका व्यक्तित्वहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई नित्य नियमित रूपमा त्यहाँको पूजा आराधनाका लागि सम्पूर्ण खर्च बेहोर्ने तरिकाबाट दैनिक रुद्री आरती र नित्य पूजाका लागि त्यो व्यवस्थापन उहाँकै अगुवाईमा कति ठाउँमा भएको छ। म पनि धेरै मन्दिरमा त्यो नित्य रूपमा हामीले गरिरहेका छौँ। त्यो अभियानका लागि हामी राज्यलाई, राज्यको मुख्यालय मात्र होइन कि हामी पनि आफू अग्रसर भएर मेरो नामबाट कुनै मठ मन्दिरमा दैनिक रूपमा रुद्री आरती पूजा हुन्छ भने त्यसमा चाहिँ आफूले वार्षिक रूपमा कोही 11 वर्ष, 5 वर्ष, 2 वर्ष, 1 वर्ष कति सकिन्छ त्यो गर्दा अझ राम्रो हुन्छ र त्यो धार्मिक क्षेत्र प्रवर्धनका लागि सहयोग पुग्छ र त्यसमा पर्यटन विकास र प्रवर्धनका लागि पनि सहयोग पुग्छ भन्ने मेरो धारणा छ। एउटा कुरा। अर्को कुरा चाहिँ के छ भने हाम्रो जस्तो धार्मिक क्षेत्रको मठ मन्दिर र सम्पदाको पहिचानका लागि यो धेरै आवाज उठिरहेको छ कि त्यहाँ गएर त्यहाँको विषयमा डकुमेन्ट्री होस्, होइन, त्यहाँको होस् भन्दैछ। त्यसमा चाहिँ डिजिटल डकुमेन्ट्री र क्युआर प्रणाली छ, अहिले क्युआर पद्धति बढी आइरहेको छ। त्यसमा डिजिटल र फोटोहरू क्युआरमा राखेर त्यहाँको क्युआर स्क्यान गरेर त्यसको बारेमा जानकारी दिन सकिन्छ, अति राम्रो हुन्छ जस्तो लाग्छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
यहाँहरूका धेरै महत्त्वपूर्ण सुझावहरू छन्, मैले देखिरहेको छु। हामी सबै
केही सुझाव, म होटल व्यवसाय महासङ्घको निवर्तमान अध्यक्ष र पर्यटन प्रवर्धकको, नेपाल सरकार पर्यटन प्रवर्धनको पनि म सदस्यको नाताले केही सुझाव दिन चाहन्छु। र एक्सपर्ट मान्छेहरू मैले धेरै कुरा सुन्न आएँ र सबभन्दा राज्यको नीति पोलिसीमै हामी यस्ता कार्यक्रमहरू धेरै म सुन्नमा पनि मैले पाएको छु। पर्यटन मन्त्रालयमा पाएँ, पर्यटन बोर्डमा, अनेक विभिन्न प्रदेशका पर्यटन मन्त्रालयले आयोजना गरेका कार्यक्रममा सहभागी हुने मौका पाइयो। तथापि तर हाम्रो नीतिमै पर्यटन भनेको हामी साना मझौला ठुला होटलहरू जति पनि छौँ, स्टेक होल्डरहरू जति पनि छौँ, त्यसको सहभागिता यो मेरो हो भन्ने वातावरणको क्रिएट हुनु पर्यो कि सबै सानाले पनि मझौलाले पनि, किनभने त्यो क्रिएट हुनको लागि त्यसको इन्कम जेनेरेट कसरी भएको छ, त्यसको ट्रान्जेक्सन कसरी भनौँ चलायमान भएको छ भन्नेमा मैले त्यसरी बुझ्छु है। मेरो अनुभव, म यो 77 जिल्लामा लगभग 7वटै प्रदेशको म visit how to promotion the internal tourism of Nepal भन्नेमा म एउटा सुदूरपश्चिमलाई मलाई नेपाल सरकार पर्यटन मन्त्रालयले जिम्मा पनि दिएको थियो। तल्लो लेभललाई कसरी हामी अलिकति जेनेरेट गर्न सक्छौँ भनेर डोटी, जुम्ला, बझाङ जाँदाखेरि र यो बारेमा नीति यहाँ नेपाल सरकारका विभिन्न एक्सपर्ट मान्छेहरू पनि हुनुहुन्छ। पोलिसी बनाउँदा यो जुन ऐनमा जति पनि यो साना मझौला होटलहरू, ठुला होटलहरूलाई हेर्नुहोस्, ठुला होटलहरू 5 स्टार पनि सन्तुष्ट छैनन्, नेपाल सरकारको पोलिसीसँग उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न।
मजेला होटल त साना होटलको त तपाईँको कुनै पनि ब्याङ्कर्सहरूले हामीलाई एउटा केही हामीले त्यत्रो लगानी गरेका छौँ, करोडौँ रुपियाँ एउटा होटलमा अर्काको घरमा लगानी गरेका छौँ, त्यसमा एउटा चालु पुँजी क्रिएट गर भन्दा पनि त्यहाँ दिने अवसर छैन। यस्तो भइकन जबसम्म पार्लियामेन्ट्रीली यो नेताहरूमा यो जुन सद्बुद्धि आउँदैन नि, यो राज्यका यी नेताहरूमा सद्बुद्धि आउँदैन तबसम्म हामी हुँदैनौँ। त्यस कारण स्टेक होल्डरहरूले होटल म्यानेजमेन्ट गरेका हाइली क्वालिफाइड स्टुडेन्टहरू छन्, तिनीहरू हाम्रो त बुढाइ हाम्रो उमेर एकदमै गइसक्यो, तथापि यो तिनीहरूसँग हातमा स्टेट हरेक तपाईँहरू इतिहास छ, यहाँका हिस्ट्रिकल यी विगतदेखि 2035 सालका ऐनदेखि लिएर अहिलेसम्म किन यो डेभलप हुन, नेपाल जस्तो यस्तो सुन्दर देशमा किन यो पर्यटन डेभलप हुन सकेको छैन भन्ने बारेमा तपाईँहरूको काँधमा जिम्मेवारी आएको छ। युवाहरूको काँधमा जो होटल म्यानेजमेन्ट तपाईँहरू प्रखर हुनुहुन्छ, त्यसको लागि तपाईँहरूले आगामी दिनमा यो गर्नु नै छ भन्ने मैले समयले यसको लागि तपाईँले समय दिनुभयो।
एउटा विद्यार्थीतर्फ
हामीले पाणिनी उद्यान जितगढी भन्ने ठाउँमा एउटा बुटवल भ्यू पोइन्ट बनाएका छौँ, अवलोकन केन्द्र बनाएका छौँ। त्यो बुटवल भ्यू पोइन्ट बनाउनलाई हामीलाई 6-7 वर्षसम्म पर्खन पर्यो। वनले चाहिँ हामीलाई साथ दिएन, जनतामा वनले साथ दिएको थियो। त्यसपछि त्यसलाई व्यवसाय गरौँ भन्ने चाहिँ कुरा आउँदाखेरि फेरि त्यही वनले साथ दिएन। त्यसपछि त्यो दैनिक हेरालु नहुनाले त्यो ठाउँ चाहिँ फोहोर बन्दै गइरहेछ, बिग्रँदै भत्काउँदै जान थालेको छ। अब यो वन ऐनको कुरा, पर्यटन ऐनको कुरा उठाउनु भयो माधव सरले, त्यहाँनिरबाट हानौँ के खास कुरो त त्यो गर्नु हो कि हामी त बाहिर भोक्रा छौँ कि जस्तो लाग्छ। नीतिगत रूपमा त्यो गरौँ, एकदमै चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। अनि मैले अर्को कुरो के गर्ने भन्ने कुरा चाहिँ यसो पर्यटनका कुरामा हामीले पनि सोचिरहेका छौँ। म लुम्बिनी वाङ्मय प्रतिष्ठान नेपाल केन्द्रीय अध्यक्ष भएको हुनाले यो पटक आदरणीय गीतगिरी सरको प्रेरणाबाट पनि हो, हामीले एउटा 12 जिल्लाका पर्यटकीय स्थलहरूको अभिलेख राख्ने गरी एउटा चाहिँ प्रकाशन गर्दैछौँ, कृति प्रकाशन गर्दैछौँ यो पटक। र महत्त्वपूर्ण महत्त्वपूर्ण 12वटा पर्यटकीय क्षेत्र रोज्छौँ। हाम्रो चाहिँ साहित्य कला संस्कृति सँग अन्तर सम्बन्धित रहेर अनि हामी त्यो 12वटा क्षेत्रलाई फोकस गरेर त्यहाँ जाने पनि गर्छौँ र त्यसको शाखा प्रशाखाहरूलाई पनि जोडेर प्रचार प्रसार गर्ने गरी लुम्बिनी वाङ्मय प्रतिष्ठान नेपालले एउटा कार्यक्रम चाहिँ यो वर्ष बनाउँदैछ। वैशाखसम्म हामीले त्यो कृति प्रकाशित गरिसक्छौँ। हाम्रो तर्फबाट कला साहित्य संस्कृति धर्म र परम्परा इत्यादि कुराहरूमा के गर्नुपर्छ यहाँसँग सहकार्य गर्न हामी हाजिर छौँ। तपाईँहरूले हामीलाई अराउनु सिकाउनुहोस्, हामी काम गर्छौँ, काम गर्ने नै हो। यति।
हस्, धन्यवाद।
हामी यहाँ अघि नैदेखि सुनिरह्यौँ, हिजो अस्ति पनि सधैँ सुनिरहेको लुम्बिनीमा टुरिज्म डेभलपमेन्ट भन्यो, खालि हाम्रो लुम्बिनीको मात्र कुरा हुन्छ कि मास्टर प्लान आउँछ कि लुम्बिनीमा बजेट भएन हुन्छ, होटेलहरूसँग कनेक्ट गर्यो, बुटवलमा यस्तो राम्रो राम्रो होटलहरू खुलेछ भन्ने हुन्छ, कहिले 5 स्टार खुल्यो कहिले 4 स्टार, लुम्बिनीमा मात्र टुरिज्म भित्राएर हुन्छ त?
माइक अलि नजिक राख्नु न।
अरू डेस्टिनेसनमा खै त टुरिस्ट गएको? हाम्रो नजिकै सुपादेउराली छ, स्वर्गद्वारी छ, त्यहाँसम्म टुरिज्म भित्राउने भन्ने प्लान खै त? खालि जहिले पनि कुरा गर्यो लुम्बिनीमा टुरिस्ट भएन, लुम्बिनीमा लेन्थ अफ स्टे भएन, लेन्थ अफ स्टे भएन, कम भयो, 2 देखि 3 घन्टा मात्र स्टे गर्यो टुरिस्ट भन्ने कुरा हुन्छ। त्यो छोडेर अरू डेस्टिनेसन छ, हाम्रो नजिकै नुवाकोट छ, नुवाकोटमा कतिजना टुरिस्ट गयो कति बस्यो भन्ने कसैलाई हिसाब छ? कसैलाई पनि थाहा छैन। लोकल टुरिस्ट गयो, इन्टरनेसनल गयो, या आफू आफू मिलेर गयो साथीभाइ, कसलाई के थाहा छ? खालि लुम्बिनीको मात्र कुरा गरेर लुम्बिनीमा मात्र टुरिस्ट भित्राएर हाम्रो पुरै लुम्बिनी प्रदेशलाई टुरिज्मले पुग्छ त? अरू डेस्टिनेसन कसले हेर्ने, को जिम्मेवार? यसको लागि सरकार जिम्मेवार हो कि सिस्टम जिम्मेवार हो कि हामी स्वयं आफू जिम्मेवार हो कि हाम्रो माथि बस्नुभएको जति पनि पोस्टमा पुग्नु भएको नेताहरू हुनुहुन्छ उहाँ जिम्मेवार? धन्यवाद।
नमस्ते, मेरो नाम सुदीप सरोपाण्डे, लुम्बिनी बौद्ध विश्वविद्यालयको टुरिज्मको विद्यार्थी। सरहरूको भनाइ हो, सरकारी तहमा हामी पछाडि छौँ। हामी अब नयाँ पुस्तालाई पनि 20 वर्षपछि हामी पछिको पुस्तालाई यही भन्न मन छैन। त्यस कारणले हजुरहरूको के कमजोरी थियो, हामी के के कमजोरी हजुरहरूको भयो जुन हामीले दोहोऱ्याउन नपरोस् त्यो कुरा भनिदिनु होला। र सरकारी तह पक्षहरूले हामीबाट विद्यार्थीहरूबाट के अपेक्षा गर्छ र हामीले सरकारी तहमा के अपेक्षा गर्ने? धन्यवाद।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
छोटै समयको लागि भए पनि माइक हातमा परिहाल्यो। म एक्सिस कलेजबाट चाहिँ रिप्रेजेन्ट गर्छु। म त्यहाँ चाहिँ पिएचडी कोअर्डिनेटर हो। अहिलेभन्दा म 10 वर्ष पहिला 12 वर्ष पहिला म आएको थिएँ इन्डियामा बिएचएम पढ्नको लागि। त्यतिखेर बिएचएम पढ्ने कलेजहरू थिएन। इन्डिया बसेपछि नेपालमै केही गर्नुपर्छ, बाहिर जानुहुन्न भनेर म नेपाल आइपुगेँ। यहाँ आइसकेपछि व्यवसाय गरेँ, शैक्षिक संस्थामा आज 8 वर्षदेखि अध्यापन गर्दैछु र मसँग यहाँ तपाईँले देख्नुहुन्छ मेरो विद्यार्थीहरू हुनुहुन्छ। तपाईँले एउटा आधार बताइदिनुहोस्, मेरो विद्यार्थीहरू बिएचएम सकिसकेपछि यहाँ बसेर उनीहरूको जबको सुनिश्चितता हुन्छ कि हुँदैन? अहिले मार्केटमा देखिएको एउटा चाहिँ एकदमै एउटा विकराल रूप के छ त भन्दाखेरि तपाईँहरूले अहिले चाहिँ होटलको सेफहरू खोज्न जानुभयो, सबै इन्डियाबाट बिहारीहरू आइसकेका छन्। अबको 5 वर्षभित्र वेटर पनि बिहारीहरू आउँछन्, नेपालीहरू सबै पलायन हुन्छन्। नेपालमा बस्नेको यिनीहरूले पढेको बिएचएम विदेश आएर हो त? यदि त्यो हो भने हामीसँग भएको हस्पिटालिटी जस्तै हानको सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा कुरा के गरिदिनु पर्यो भने यहाँ चाहिँ कति बिएचएम पढाउँछन्, कति विद्यार्थीहरूले चाहिँ होटल म्यानेजमेन्ट पढ्दैछन् र उनीहरूलाई चाहिँ कसरी यहीँ राख्ने वातावरण बनाउन सकिन्छ, त्यो कुरा चाहिँ प्रश्न गरिदिनु होला।
धन्यवाद सर।